दर्शकवृन्द नमस्कार, म क्रान्ति सुब्बा आजको होस्ट। तपाईँहरूलाई स्वागत छ नेपाल एचडी टिभीमा। फेसबुक लाइभ सो मार्फत हामी एनएचडी स्टुडियोबाट अहिले प्रस्तुत भएका छौँ हङकङबाट। संसारबाट हेरिरहनु भएको तपाईँहरू सबै दर्शकहरूलाई स्वागत छ। आज मैले विशेष पाहुना सहित आएको छु लकडाउन अपडेट काठमाडौँ लिएर। र मेरो पाहुनालाई प्रस्तुत गर्नुभन्दा अगाडि म विश्व सेरोफेरोतर्फ एकछिन जाँदछु। 213 देश कोरोना भाइरसद्वारा प्रभावित छ अहिले भनेदेखि संसारमा अहिले 50,17,897 जना सङ्क्रमित भएका छन्। गत 24 घन्टामा मात्र 34,960 जना सङ्क्रमित भएका छन् भने 3,25,624 जनाको मृत्यु भएको छ भने गत 24 घन्टामा 1,070 जना कोरोना भाइरसका कारण मृत्यु भएका छन्। अहिले युएसए स्टिल एपिसेन्टरको रूपमा विकसित भइरहेछ। युएसएमा 119 जनाको मृत्यु भएको छ गत 24 घन्टामा भने रसियामा 135 जनाको मृत्यु भएको छ गत 24 घन्टामा। एवं रीतिले जर्मनी, इरान, इन्डियामा 15 जना, इरानमा 64 जना, जर्मनीमा 16 जना। एवं रीतिले विश्वका विभिन्न देशमा कोरोना भाइरस सङ्क्रमण जारी छ। कोरोना भाइरसको अन्त्य कहिले हुँदछ भन्ने कुरोमा यकिनका साथ कसैले भन्नु सकेको स्थिति छैन। भलै वैज्ञानिकहरू कोरोना भाइरसको भ्याक्सिन निकाल्ने कुरोमा अहोरात्र लागिरहेका छन्। अहिले चाहिँ नि मलेरियाको दबाईलाई अमेरिकामा प्रयोग राखिएको छ, सङ्क्रमणबाट रोक्न सकिन्छ कि भनेर। नेपाल अपडेटमा जाउँ हामी। 18 भन्दा बढी प्रयोगशालामा परीक्षण भइरहेका छन्। अहिले नेपालभित्र PCR विधिबाट परीक्षण भएको सङ्ख्या 35,494 पुगेको छ भने RDT विधिबाट गरिएको सङ्ख्या 75,072 पुगेको छ। आजको रिपोर्ट मैले दिँदैछु तपाईँहरूलाई। 24 घन्टाभित्रमा PCR विधिबाट दर्ता भएको केस जम्मा 2488 छ भने RDTबाट दर्ता भएको गत 24 घन्टामा केस 3610 पुगेका छन्। नयाँ सङ्क्रमित सङ्ख्या आज जम्मा 25 पुगेको छ। 3देखि 48 वर्षका छन्। तर भर्खरै अहिले ब्लास्ट टाइम्समा छापिएको न्युज अनुसार धरानमा एकजना धरान 13 को 52 वर्षीय महिलामा एउटा कोरोना भाइरस देखिएको भर्खरै समाचार आएको छ। दर्शकवृन्द, बाँकेमा 6 जना पुरुषहरू सङ्क्रमित छन्। धनकुटामा 5 जना सङ्क्रमित छन्, 4 पुरुष 1 महिला। कपिलवस्तुमा 13 जना थप सङ्क्रमित छन्, जसमध्ये 7 जना पुरुष र 6 जना नारी। नवलपरासीमा 1 जना पुरुष। कुल सङ्क्रमित सङ्ख्या आजको दिनमा 427 पुगेको छ। 427, अब धरानको समेत जोड्ने भने 428 हुन्छ। यसलाई सायद भोलिको अपडेटमा स्वास्थ्य मन्त्रालयले जारी गर्नेछ। पुरुषको सङ्ख्या 358 छ भने महिलाको 69 पुगेको छ आजको अपडेट। प्रदेश नम्बर 1मा सङ्क्रमित सङ्ख्या 59 पुगेको छ भने प्रदेश नम्बर 2मा 136, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 4, प्रदेश नम्बर 5मा 196, कर्णाली प्रदेशमा 1, सुदूरपश्चिम प्रदेशमा 5, जम्मा 23,202 क्वारेन्टाइनमा छन् आजको दिनसम्म। कुल डिस्चार्ज सङ्ख्या 45 रहेको छ। हङकङको कुरा गर्नु पर्दाखेरि हङकङको सोसियल डिस्टेन्सिङ, सामाजिक दूरी राख्ने ब्यान र अन्य कतिपय आंशिक लकडाउन थियो, त्यो लकडाउन जुन 4 सम्म जारी छ। अहिले हङकङको टोटल सङ्ख्या 1055 छ। आजदेखि अन्तर्राष्ट्रिय स्कुलहरू खोलेको छ हङकङमा। 27 तारिकदेखि फर्म 3देखि फर्म 5 सम्मको स्कुल पनि खोल्ने कुरो छ भने जुन 15 सम्ममा प्राइमरी 1देखि प्राइमरी 3 सम्मको स्कुलहरू पनि खोल्ने कुरा छ। दर्शकवृन्द, यो अपडेट सँगसँगै अब मेरा पाहुनालाई म तपाईँहरू समक्ष निम्त्याउँदछु कुराकानीको सन्दर्भमा। उहाँ हुनुहुन्छ काठमाडौँबाट एकजना लेखक हुनुहुन्छ जसको लोकप्रिय पुस्तक रहेको छ सिपाहीको डाइरी। सिपाहीको डाइरी। उहाँ एक पिएचडीका विद्यार्थी पनि हुनुहुन्छ, साथै योगा गुरु पनि हुनुहुन्छ। उहाँ अरू कोही नभएर एकजना युवा जो सिपाही पनि, नेपालको सिपाही पनि हुनुहुन्थ्यो र उहाँलाई म निम्त्याउँदछु ढिला नगरिकन चन्द्र कटुवाल। नमस्कार सर,
नमस्कार क्रान्ति सर, र यो नेपाल एचडी टेलिभिजन संसारबाट हेरिरहनुभएका सम्पूर्णलाई मेरो नमन छ र हजुरलाई पनि नमन छ।
कस्तो हुनुहुन्छ?
यहाँ निमन्त्रणा गरिदिनु भयो, यसको लागि हार्दिक आभार।
आज तपाईँ अर्कै पोसाकमा हुनुहुन्छ कि यही पोसाकमा सधैँभरि सजिनुहुन्छ तपाईँ?
मेरो यही पोसाक कम्फर्टेबल यसैमा छ।
यो गेरु वस्त्र देखिन्छ नि, तपाईँ सन्यास लिइसक्नु भएको त होइन जिन्दगीबाट?
म चाहिँ अलिक फरक खालको सन्यासी छु। यो म सधैँ लाउने होइन, केही समय लाउँछु। यसको परीक्षण छ मेरो, 2-4 वर्ष जान्छ होला।
ए भन्नाले यो सन्यास पनि अल्पकालीन र दीर्घकालीन हुन्छ?
म चाहिँ खासै योभन्दा अलिकति म अरूभन्दा अलिक फरक खालको छु आफै पनि। कस्तो भन्दा यो अलिअलि केही समय चाहिँ ओशोको न्यू सन्यासिन पनि फलो गरेँ होइन, बनेको त्यो कसैबाट सन्यास त लगाएको छैन मैले। तर यसो हेर्दै जाँदा यो योगा ड्रेस हो मेरो, गर्दा पनि सजिलो हुने, अनि बिहान योगा सिकाऊ, दिउँसो पढ्न जाऊ साँझ, अनि पछि त्यस्तो त्यस्तो गर्दा यही ड्रेस कम्फर्टेबल हुन थाल्यो, अनि यही लाउन थालेँ मैले। अरू चाहिँ आजकल मनै लाग्दैन, यही लगाइरहेको छु।
भनेपछि तपाईँ त हेर्दै चाहिँ एउटा कल्ट गुरु जस्तो देख्नुहुन्छ। भविष्यमा तपाईँले आफ्नै कल्ट स्थापना गर्ने विचार गर्नुभएको छ?
खासै अब हेर्दै जाउँ, संसारमा चाहिँ मान्छेले सोचेको यस्तै हुन्छ भनेर त सोचेको कहिले पनि हुँदो रहेछ होइन। अब कसैले संसारभरि अब केही गर्दैन भन्ने मान्छेको जो मूर्तिको विरोध गर्ने थिए उनीहरूका हजारौँ मूर्ति हुँदो रहेछन्। अब मैले त्यस्तो त सोचिरहेको छैन, हेर्दै जाउँ के हुन्छ।
होइन, तपाईँ एकदम हेर्दाखेरि नै एकदम मिस्टिकल क्यारेक्टर देखिनुहुन्छ क्या। कुनै चाहिँ जस्तै अब मानिलिउँ अब एउटा चाहिँ गुफाबाट भर्खर निस्केर आएको एउटा, हुन त तपाईँ चाहिँ युवा हुनुहुन्छ र पनि तपाईँको एउटा अलिकति त्यस्तो व्यक्तित्व देखियो क्या।
हजुर,
त्यस कारण भविष्यमा तपाईँ त्यस्तो एउटा मिस्टिकल गुरु बन्ने ध्येय हो कि भन्ने कुरो मात्र हो।
मैले यो ड्रेस हेर्दै परीक्षण गर्दैछु समाजमा, यो ड्रेसले कस्तो, यो लाउने मान्छेहरू कस्ता रहेछन् र योमा हेर्ने मान्छे कस्ता रहेछन्, यो मेरो एउटा चाहिँ रिसर्चको विषय भइरहेछ अहिले चाहिँ।
हुन्छ, अब हामी तपाईँ अहिले काठमाडौँको कुन ठाउँमा हुनुहुन्छ?
म अहिले कोटेश्वर नजिकै छु।
ओके, कोटेश्वरको हामीलाई रिपोर्ट दिनुहोस् न त, कोरोनाको अहिलेको नयाँ लकडाउन थपिसकेपछिको अवस्था र लकडाउनदेखि अहिलेसम्मको सर र हल्का छोटकरीमा दिनुहोस् न।
म त बाहिर निक्लिएकै छैन सर, थप त्यहाँ पसलमा निक्लिन्छु नत्र यहाँ भित्रै बस्छु।
ए, तपाईँले चाहिँ बाहिर निस्किँदाखेरि वरपरको दृश्यहरू केही त्यस्तो घटनाहरू अथवा देख्नुभयो?
हजुर, अगाडि पसलमा चाहिँ तरकारी किन्न जाने पसलहरूमा त्यो गोलो बनाएर बसिरहेको छ सोसल डिस्टेन्सिङमा, यस्तो अहिले चाहिँ अनुशासन फलो गर्न थालेको छ। अनि प्रहरी चाहिँ त्यही चोकै गल्लीमै हुनुहुन्छ। अनि अस्तिबाट त साँझतिर मात्रै, साँझतिर नखोल्ने, बिहान मात्रै एकछिन खोल्छ भन्ने कुरा भइरहेको छ। म त साँझ त जाँदा पनि गएको छैन।
यो
अलि एकदमै
लकडाउन थपिएर जनजीवन कठिन बन्दै गरेको हो कि कस्तो लाग्छ तपाईँलाई?
त्यस्तै लाग्छ मलाई। बाहिर अरूको ठाउँबाट सोच्दा त्यति बाहिर अरूसँग कन्ट्याक्ट त छैन म, तर बाहिर हेर्दा चाहिँ बिस्तारै जटिल भइरहेको जस्तो लागिरहेछ मलाई।
तपाईँलाई त सबै प्रबन्ध भइरहेछ नि, अहिले पुगिरहेछ नि खानु रात साथ?
म चाहिँ अलिक म 48 घन्टा त व्रतै हुन्छ मेरो होइन, बिस्तारै उ गर्दाखेरि अब चाचा खाने खाने छुटिहाल्छ, त्यो भएर बिस्तारै ठिक छ।
ए, तपाईँले अहिले उपवास बस्नुभएको छ, कति दिन भयो उपवास बसेको?
म हप्तामा 2 दिन बस्छु, 48 घन्टा मात्रै। फेरि आज साँझ त 4 बजे त खान्छु, अस्ति साँझ 4 बजेबाट आज 4 बजेसम्म बस्छु अनि खान्छु आज 4 बजे चाहिँ।
ए, लकडाउनले गर्दाखेरि यो चामल जोगाउनुलाई गर्नुभएको हो कि यो नियमित हो तपाईँको?
म पहिला चाहिँ एकदमै हेर्नुहोस् 2 घन्टा पनि नछुटाउने मान्छे हो, ननस्टप खाइराख्ने मान्छे। म परीक्षण गर्दैछु यो कस्तो हुँदो रहेछ, सकिँदो रहेछ भनेर बिस्तारै बिस्तारै सकिँदो रहेछ।
ठिक छ, ठिक छ। अब यसो गरौँ न, तपाईँको चाहिँ नि अब अलिकति परतिर जाउँ हामी, त फ्ल्यासब्याकमा जाउँ। जस्तै तपाईँको यो सिपाहीको डाइरी भन्ने पुस्तक कति सालमा प्रकाशन भयो, कति वर्ष भयो?
यही जस गएको साल 76को असोज महिनामा।
अनि एक वर्षमै तपाईँले यो एउटा पपुलारिटीको एउटा उचाइमा पुग्नुभयो, लोकप्रियताको, तपाईँको पुस्तक पुग्यो भनौँ न। तपाईँले कहिले चिन्तन गर्नुभएको थियो कि यति माथि जान्छ भनेर?
यो त मैले सोध्दै नसोचेको। म त के सोचेको थिएँ भन्दा यो थुप्रै लेखा छ नि त युद्ध सम्बन्धी साहित्यहरू टन्ने छन्, त्यो भएर मैले चाहिँ एउटा आफूलाई पढ्नको लागि लेखेको सिपाहीको डायरी हो यो। र सिपाहीको पर्सपेक्टिभबाट, तर सिपाहीको पर्सपेक्टिभबाट आउनु बाँकी थियो, अलिअलि लेखौँ भनेको सोचेभन्दा धेरै माथि गयो।
भनेपछि अब तपाईँको अलिकति सिपाही जीवन कसरी तपाईँको सुरु भयो त्यताबाट जाउँ अथवा बाल्यकालबाट जाउँ न। तपाईँको जन्म कता हो?
मेरो दैलेख एकदमै बिगड, अहिलेसम्म पनि बिजुली हालत होला अब पहिला त्यस्तो ठाउँमा।
ओहो, दैलेख। दैलेखबाट तपाईँले चाहिँ तपाईँको चाहिँ उतै शिक्षा दीक्षा उतै भयो?
हजुर।
अनि तपाईँ कसरी आर्मीमा चाहिँ नेपाल आर्मीमा जोइन हुनुभयो होइन? कति सालमा कसरी जोइन हुनुभयो त्यो, त्यसको किस्सा बताइदिनुहोस् न।
हजुर, 59 सालमा म आर्मी हुन्छु भन्ने त सोचे पनि थिइनँ। पहिले गेम सेम त खेल्थेँ, तैपनि पुलिस त फिट होइन होला, झन् आर्मी के भयो होला जस्तो सोचिरहेको थिएँ। अनि एक्कासी लडाइँले टर्निङ पोइन्ट ल्यायो। म बस्ने ठाउँमा एसएलसी दिँदाको एउटा प्रहरीको क्याम्प चाहिँ जब एट्याक गरे माओवादीहरूले, त्यहाँबाट मेरो त्यो चाहिँ मनोभावना परिवर्तन भयो। यिनीहरूसँग होइन, अब चाहिँ आर्मी बन्नुपर्छ, अब भर्ती हुनुपर्छ भन्ने सोचाइ आएर अनि यतातिर जोइन गरेँ।
तपाईँ हुनुपर्ने त लाल सेना हो, कसरी चाहिँ के अरे नेपाल सेना हुनु, नेपाली सेना हुनुभयो?
म लाल सेना भाग पनि लिएको, लगभग ठ्याक्कै उनीहरूसँग त हिँडेन। 2052 साल फागुनको महिना जब जनयुद्ध सुरु हुने बेला एउटा प्युठानको एकजना जानुभएको थियो, अहिले मैले ठ्याक्कै नाम बिर्सेँ। उहाँले चाहिँ भित्ता पोत्न लाउनु, क्रान्तिकारी जिन्दाबाद भन्दै ठ्याक्कै वोट त आएन। त्यतिखेर सुरु हामी आफैले गरेका थियौँ, म आफैले पनि लेखेको थिएँ।
ए, त्यतिखेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो र?
म आठ कक्षा पढ्दै थिएँ, त्यही उहाँ गएर नौमुले गएर पढिरहेको थिएँ, मेरो गाउँदेखि टाढाको स्कुलमा। त्यो नौमुले क्याम्प हानेको एकदम 2057 सालको एकदम ठुलो क्षति भएको ठाउँ हो त्यो, एउटा इलाका प्रहरी नै हानेको ठाउँ हो त्यो।
ओके, 14-15 वर्षको हुनुहुँदो रहेछ तपाईँ होइन? त्यतिखेरदेखि नै तपाईँको एउटा लाल सेनाको भूत सवार चाहिँ भयो।
हजुर हजुर हजुर, भयो हजुर। अब पहिला कुरा सुनिन्थ्यो, घर उठिदिन्छन्, नागिदिन्छन्, स्प्रिङका बुट्ला हुन्छन्, के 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 भन्थ्यो, अनि कस्ता हुँदो रहेछन् एकचोटि हामी पनि हेरौँ भन्ने खालको लाग्दै चाहिँ।
अब लाल सेना हुनु खोज्नु खोज्नु आँट्नु भएको थियो, भर्ती चाहिँ लाल सेनामा हुने प्रलोभन आएन? त्यहाँ माओवादीहरूले तपाईँलाई चाहिँ अपहरण गरेर बाल सेनामा लगाउने प्रयास गरेनन्?
मेरै घरमा आएर पनि कुरा गरेँ, धेरै गरेँ, तर मैले चाहिँ तिनीहरूलाई सिधै उदाहरण चाहिँ के दिएँ भन्दा, एउटा घटना देखेँ मैले जब प्रहरीको ढाडमा गोली हानेको जब देखेँ मैले त्यो आफ्नै आँखाले, त्यहाँबाट मेरो टर्निङ पोइन्ट भयो। तिनीहरूलाई त्यहीँदेखि मैले चाहिँ राम्रो मान्न थालेन, तिनीहरूदेखि म फरक पाटोमा उभिएँ।
भनेपछि माओवादी जनयुद्धलाई तपाईँ जनयुद्धको रूपमा मान्नुहुन्छ कि हुन्न?
म चाहिँ यसमा कन्फ्युज छु। मैले चाहिँ खासै त्यसरी मान्दैन, यसलाई चाहिँ मैले सशस्त्र विद्रोह नै मान्छु पहिला, पछाडिको चाहिँ अब जोडिएको होला सायद, अब यसलाई जनयुद्ध के भन्ला, यो चाहिँ आर्म कन्फ्लिक्ट थियो, एउटा सशस्त्र विद्रोह थियो। खै त त्यस्तो भए त केही हुनु पर्थ्यो यदि जनयुद्ध हो, जनताले लड्या हो भने।
ओके, जनयुद्ध यदि थियो भने त्यसको चाहिँ परिणाममा पनि जनताले गरेको युद्ध अनुसारको रूपान्तरण मुलुकमा आउनु पर्थ्यो।
एकदम
परिणामले चाहिँ त्यो जनयुद्ध हो भन्ने कुरो प्रमाणित गरेन,
कतैबाट देखाइदिएन।
ओके, भनेपछि एक हिसाबले तपाईँ नेपाली सेना भएर के अरे नेपाल आमाको रक्षार्थको निमित्त लडेकोमा आफूलाई पछुतो त छैन?
पछुतो छैन, म जे थिएँ ठिकै ठाउँमा थिएँ।
अनि जस्तै कतिवटा युद्ध लड्नुभयो बताइदिनुहोस् न, त्यस पछाडिको श्रृङ्खला सुरु गरौँ न हामी।
हजुर, युद्ध त सानो ठुला गरेर 3-4वटा भयो। अब अपरेसन त अब कति हो कति कुदा कुदै गर्नु पर्थ्यो, ब्यारेक बाहिरै गइन्थ्यो। मुख्य गरी दुईवटा लडाइँ जितियो, लडियो, एउटा चाहिँ जितियो भने एउटा चाहिँ नराम्रो तालले क्षति बेहोरियो। अब जनयुद्धकै अन्तिम लडाइँ
त्यो चाहिँ कुन लडाइँ हो यसो स्मरण गरिदिनुहोस् त।
कालीकोटको पिली भन्ने ठाउँको, जुन चाहिँ हाम्रो 228 जनाको टोली नै ब्यारेक नै भनौँ न ब्यारेक नै हामी छोड्यौँ, ब्यारेक नै उनीहरूले कब्जा गरे भनेपछि बाटो खन्न गएको टिम थियो, कर्णाली राजमार्ग निर्माण। अनि त्यसमा 2062 साल साउन 23 गतेको।
ओके, तपाईँले युद्ध सामना गरेको बेलाको कुनै एउटा विभत्स दृश्य एक दुईवटा बताइदिनुहोस् न, कस्तो हुँदो रहेछ युद्ध?
अब एउटा यस्तो अवस्था आउँछ कि जो सिपाही लडाइँ भयो भने सिपाहीको खुट्टा चाहिँ नचाहेरै पनि लडाइँतिर बढ्छ भन्छ क्या। अब हामी त खासै त्यसरी लडौँला भन्ने त सोचेका थिएन आफ्नोसँग त। हामी त अझै पनि जुन बोर्डरमा गएर लड्नुपर्छ, त्यहाँ ज्यान फाल्नु पर्छ नि, त्यो जस्तो त आफ्नै दाजुभाइ नमार्नलाई खुसी भइन्थ्यो, न उनीहरूले आफूलाई मार्दा रमाइलो हुन्थ्यो होइन। त्यो त अब जतातिर भित्र लडेर मारिए तापनि भित्रभित्रै मन त दुखिरहेको थियो होइन, त्यस्तो खालको आउँथ्यो। र त्यतिखेरको मानसिकता नै के हुन्थ्यो भन्दा ब्यारेकबाट बाहिर निक्ल्यो भने कतिखेर कहाँ नजिक बम राखेको छ, कतिखेर पड्किने हो र कहाँ पुग्ने हो भन्ने त्यस्तो खालको सोचाइ दिमागमा एक किसिमको आइरहेको थियो भनौँ न, मानसिकतामा त्यो थियो। जुन हामीले चाहेको लडाइँ पनि त्यस्तो खालको हामीले सोचेको दुश्मन कोही पनि थिएन, आफ्नो देशभित्र लड्ने त्यो हामीले जुन सोचेको कुरा पनि भएन। र बाटोमा जाँदै गर्दा एकपटक सम्झिन भनौँ न, सधैँभरि मन दुखिराख्ने भर्खरै बिहे गरेको एउटा सिपाही उनीहरूको धरापबाट उड्यो के, उडेर सुनको सिक्री लगाइरहेको बिहेको सिक्रीमा गएर रुखमा अड्क्यो, उसको आन्द्राभुँडी रुखमा गयो। त्योले चाहिँ साह्रै मन दुखायो कि। त्यसको ठाउँमा फेरि म पर्न पर्ने मेरो ठाउँमा त्यो पर्यो के। म चाहिँ सधैँ स्काउट हिँड्ने अगाडि नै हिँड्थेँ, अगाडि हिँड्ने मान्छे मसँग खैनी सकिया थियो, सानो पसलतिर लागेँ, अनि मेरो ठाउँमा उनीहरू अगाडि गयो, उनीहरू परे, त्यस्तो खालको भयो।
ए भनेपछि तपाईँको चाहिँ नि मरण लेखिएको रहेनछ त्यो दिन।
एकदमै म त्यो पसलमा छिर्नु खैनी चुरोट खान्थेँ कहिलेकाहीँ, अब त्यस्तो त्यसले पनि काम दिँदो रहेछ, अब के गर्नु।
खैनी चुरोट खानु पनि जिन्दगीमा अर्कै त्यसले संजोग पो ल्याउँदो रहेछ होइन?
हजुर, म पसलमा छिरेँ त्यो किन्नलाई, उतातिर एउटा भर्खर सामान किन्दै थिएँ, पैसा तिर्दै गर्दा भड्याम्मै आवाज आयो, हेर्दा त अब भद्रगोलै भइसकेको रहेछ।
भनेपछि चाहिँ नि काल आउनै पर्ने रहेछ मरणको लागि। मर्नु पर्ने त तपाईँ
एकदमै त्यो चाहिँ मैले लास्टमा प्रत्येक पिस पिसमा बज्दा रौँ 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 बज्दै गर्दा त्यो सिपाही डायरीमा उल्लेख गरेको छ, मैले काल नआएर कहिले मर्दो रहेछ भन्ने लाग्यो मलाई।
काल आउनै पर्ने रहेछ मर्नको लागि होइन? जस्तै तपाईँ जस्तै मर्नु पर्ने त तपाईँ हो नि त्यतिखेर।
एकदम त्यो त अझ नर्मल हो, त्योभन्दा पछाडि चाहिँ त्यो जुन लडाइँ माओवादीले कब्जा गरिसकेपछि त्यहाँ पछिको पिस पिस रौँ रौँ बज्दै बज्दै आएको त्यो चाहिँ अनौठो छ।
भनेपछि तपाईँले चाहिँ नि आफ्नो पुस्तक सिपाहीको डायरीमा कहाँदेखि उठान गर्नुभएको छ कुरो दर्शकहरूलाई बताइदिनुहोस् त, तपाईँको किताब पढ्न पनि मजा आउला कि।
मेरो सबैभन्दा सुरुवात चाहिँ त्यही टर्निङ पोइन्टमा हुन्छ, जब नौमुलेको घटना प्रहरीलाई त्यो 72 जना भएको प्रहरी चौकीमा हान्ने कुरा भयो, उनीहरूले हानिसकेपछि जम्मा 9 मिनट 10 मिनटमा उनीहरूले कब्जा गरे, कब्जा गरिसकेपछि छोपेर मारे कि यस्तो विभत्स देखियो कि त्यहाँ उत्ताना फालेर पछाडिको ढाडबाट गोली हानिरहेको, त्यो देखेपछि त्यहाँबाट चाहिँ मेरो त्यहीबाट उठान सुरु हुन्छ मेरो।
ओके, जब तपाईँले प्रहरीले माओवादीले प्रहरीलाई ढाडबाट गोली हाने अनि त्यो एउटा एक किसिमको विभत्स दृश्य थियो जुन तपाईँको नयनले चाहिँ सहनु सकेन।
हजुर, एकदम
त्यतिखेर बाल मनोविज्ञान भनौँ न होइन, एउटा बाल मनोविज्ञान नै भनौँ न, त्यतिखेर टिनेजमा हुनुहुन्थ्यो।
हो, हो,
त्यस पछाडि तपाईँलाई चाहिँ माओवादीप्रति एक किसिमको वितृष्णा भयो
हजुर, हो,
होइन। त्यस पछाडि तपाईँको चाहिँ एउटा उनीहरूलाई चाहिँ दबाउनुपर्छ भन्ने किसिमको एक किसिमको युवा चाहिँ मनमा त्यो आयो भनौँ न होइन। त्यस पछाडि तपाईँको किताबको विषयवस्तु पनि त्यहीँबाट उठान गर्नुभएको छ कि तपाईँको माइन्ड चाहिँ कसरी सिफ्ट भयो भनेर?
हजुर, हो, हो, त्यहीँबाट छ, त्यो कसरी थियो त्यहाँबाटै सुरु हुन्छ।
त्यतिखेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यतिखेर 18-19 वर्ष।
ओके, 18-19 वर्ष।
हजुर,
भनेपछि अनि तपाईँको यो डायरी भन्नुभएको छ, यसलाई कुन विधामा राखौँ?
यो चाहिँ अनुभव न्यास भन्नुहुन्छ धेरैजनाले, मेरो अनुभव समेटिया छ। अब अलिकति त्यस्तै खालको अलि धेरै नै प्रोफाइल बाबा बायोग्राफी बनाउनु मिल्थ्यो के र, अब हामी भर्खरै सिक्दै गरे भएर यो चाहिँ एउटा अनुभव न्यासको रूपमा आयो।
अनुभवमा न्यास जोडेपछि अनुभव न्यास।
हजुर, उपन्यास अनुभव, अनुभव न्यास।
यो तपाईँले नयाँ शब्द कोइन गर्नुभएको,
हजुर,
यो सम्भवतः यो नेपाली शब्दकोशमा यो भाषा, यो शब्द हाल्ने तपाईँ नै होला।
सायद पहिला पनि प्रयोग गर्नु भएको छ कि त्यो चाहिँ मलाई थाहा छैन होइन, तर मैले पनि ठ्याक्कै यो मेरै शब्द चाहिँ होइन, मैले पनि सुनेरै भन्ने शब्द हो।
ठिक छ, अथेन्टिक रूपमा यसलाई अलिकति पपुलर बनाउने काम तपाईँले गर्नुभयो जहाँसम्म मलाई लाग्छ, किन मैले अनुभव न्यास त्यति साह्रो मैले पनि सुनेको शब्द चाहिँ होइन होइन।
हजुर, हजुर,
ठिक छ, अनुभवहरूको विन्यास, अनुभव न्यास। ओके, यो नयाँ चाहिँ तपाईँले शब्द ल्याउनु भयो, ठिक छ।
हजुर,
अनि तपाईँको जस्तै यो यसको कथात्मकता अलिकति औपन्यासिकै छ होला सायद, प्लटिङहरू।
हजुर, यो चाहिँ धेरै जसो रियल बेस हुन्छ, अलिकति काहीँ लास्टमा चाहिँ अब त्यस्तै खालको नन फिक्सन जोड्नको लागि कतै कतै टुम्का भरेको छ, नत्र सबै रियल बेस छ।
भनेपछि यो किताब पढेर पाठकले के कुरो पाउँछन्?
पहिलो कुरा त यो आर्मी नै बुझिन्छ र लडाइँ बुझिन्छ, दोस्रो पहिलो कुरा। दोस्रो कुरा अनि त्यस पछाडि यसको कोर सन्देश चाहिँ लडाइँ हुनु हुँदैन, यो चाहिँ वाहियात थियो, आफ्नो देशमा त लड्नै होइन। एउटा कुरा त लडाइँ संसारमा कतै पनि ठिक छैन, यसले सोल्युसन दिँदैन। दोस्रो कुरा आफ्नो देशमा त झन् हुनै हुँदैन, यदि भएछ भने पनि अरू पुलिसले शान्त गर्नुपर्छ, आर्मी चाहिँ परिचालन गर्नै हुँदैन, एउटा शक्ति राख्नुपर्छ।
भन्ने चाहिँ कोर सन्देश। र अर्को कुरा, साधारण एउटा एसएलसीमा 3-4 पल्ट कुल्टेको केटो, गाउँको केटो कसरी यत्रो यात्रा सुरु गर्यो त, के के सिक्यो सिपाही हुँदा, के हो त त्यहाँभित्र भने जस्तै मात्रै सिपाही त्यस्तै नराम्रो मात्रै हुन्छ कि, र कस्तो खालको अहिले त सिपाहीलाई चारैतिरबाट एट्याक भएको छ नि त, आर्मी भनेको कमजोरी यता हो उता हो, आर्मीलाई बदनाम गराउँ भन्छन् नि, त्यो कालान्तरमा आर्मी बदनाम गराउनु भनेको म हुन त अहिले आर्मीको सिपाही पनि होइन, केही पनि होइन, म त सदस्य पनि छैन, बाहिर निक्लिसकेँ, बिचमै छोडेर निक्लिया हो होइन। तर पनि त्यो संस्थाको माया किन लाग्छ त मलाई भन्दाखेरि देशको माया मान्नेले त्यो संस्था चाहिँ राख्नुपर्छ। यदि आर्मी बलियो भने देश बलियो हुन्छ भन्ने चाहिँ मेरो मेन कोर चाहिँ हो। र मैले आर्मीमा कमजोरी हुँदैन भन्ने होइन, उनीहरूका कमजोरी पनि के के भएको थियो त्यो पनि लेखिदिएको छु मैले। आज लेख्न थालेपछि त निष्पक्ष कलम चलाउन सक्नु पर्यो नि त, रिस्क पनि मोल्न पर्यो। भोलि बिहान आर्मीले माया गर्दैन कि गाली गर्छ कि मलाई भन्ने कुरा पनि भएन, रिस्क मोलेरै लेख्न पर्यो, त्यो कुरा नै हो।
त्यहाँ आर्मीको चिफहरूबाट तपाईँलाई धम्की आएन यो किताब यसरी तपाईँले यथार्थपरक ढङ्गले लेखिरहँदाखेरि?
दुई चार ठाउँमा चाहिँ यो हारेको भनेर नलेखा भए हुन्थ्यो, यो हारेको होइन बरु क्षति भएको भनेर शब्द चेन्ज गर्न मिल्दैन भने अब मैले हारेकै सम्झेँ, हारेकै लेखिदिएँ भने।
ए भनेपछि जस्तै अब यो विशेष गरी नेपाल आर्मीका मानिसहरूले कि रिटायर भए पश्चात भन्नुको अर्थ के भन्दा कि निवृत्ति जीवन पश्चात आफ्नो चाहिँ तपाईँको आत्मकथाहरू लेख्ने गर्छन् होइन?
हजुर।
तपाईँको उमेरमा त यो उमेरमा लेख्ने तपाईँ मात्रै हुनुहुन्छ होला नेपाल आर्मीको।
जे सम्भवतः सिपाहीको मुनिको सबैभन्दा सानो लोएस्ट ऱ्याङ्कबाट लेखेको मेरै नै हो।
अक्सर त्यो निवृत्ति लिइसकेपछि, सेवाबाट निवृत्ति लिइसकेपछि लेखिन्छ होइन?
हजुर।
अनि तपाईँको चाहिँ तपाईँले त एकदम यङ एजमा अहिले कति वर्ष पुग्नुभयो बताइदिनुहोस् त दर्शकहरूलाई।
म चाहिँ ठ्याक्कै उमेर सेयर गर्ने गरेको छैन होइन, भनिहाल्नुभयो। त्यही 30+ छैन।
अनि 30+ स्टिल यङ हो नि तपाईँ, जस्तै 30+ भन्नुभयो, तपाईँ 25को मात्रै देखिनुहुन्छ अहिले। त्यो जुङ्गाले मात्रै गर्दा एक वर्ष दुई वर्ष थपिदिएँ मैले
हजुर, धन्यवाद। हजुर।
होइन? तपाईँमा यो ऊर्जा चाहिँ यो ऊर्जा चाहिँ देखियो, सृजनशीलताको ऊर्जा होइन? त्यो हुँदाखेरि अनि तपाईँले कति वर्ष सर्भ गर्नुभयो आर्मीमा?
मैले 9 वर्ष गरेँ।
अनि तपाईँले यो चाहिँ किन आर्मी चाहिँ छोड्नुपर्ने एउटा अवस्था आयो?
म त्यस के कस्तो हुँदो रहेछ सबै कुरा, म चाहिँ कस्तो छु भन्दा ठ्याक्क ठ्याक्क अलिअलि सबै रहर पुर्याउन खोज्छु क्या, के जेमा पनि अड्किन्न, मेरो बानी चाहिँ अडिने छैन, अब यहाँ आएर चाहिँ अडिनुपर्छ भन्ने लागिरहेको छ। थोरै समय खाने कुदिहाल्ने बानी छ मेरो होइन। अनि अब पढाइ कम्प्लिट गर्छु, पढ्न अलि भित्रबाट आर्मीमा धेरै पढ्न पाइएन, अब बाहिर निक्लेर पढ्छु भन्ने मुख्य कुरा चाहिँ पढ्नमै हो। र अब लेख्नतिर आयो, लेख्न आएपछि अब यसैलाई निरन्तरता दिन्छु सोचिरहेको छु। पहिला त सोचिरहेको थिएन, अब चाहिँ पाठकले आइडिया दिन थाल्नुभयो अनि अर्को कृति पनि लेख्दैछु। त्यसै गर्दा चाहिँ अब लेख्नै पर्यो भन्ने खालको भित्रैदेखि जागेर आयो।
यो पुस्तक लेखिसकेपछि तपाईँलाई कुन स्तरको चाहिँ आत्मसन्तुष्टि मिल्यो?
मलाई त सोचेभन्दा धेरै माथिको पुग्यो। मलाई चाहिँ कसैले चिन्ने पनि होइन, के पनि होइन भनेको त यसरी हजुरहरूसँग कुरा गर्न पाएँ, धेरै ठाउँ कुरा गर्न पाएँ, बाहिर पनि चिन्नुहुन्छ। त्यो चाहिँ फेरि लेख्छु भन्ने खालको एउटा जोस ल्याइदियो नि त। त्यो भनेको धेरै माथिको कुरा, मैले सोचेकै थिएन, अब लेख्छु भन्ने थाहा नै थिएन मलाई।
तपाईँलाई अहिले कता कता चाहिँ नि अलिकति के अरे धेरै मान्छेले प्रशंसा गरेपछि, तपाईँलाई उचालेपछि म त ठुलो मान्छे भएछु भन्ने अलिकति अहङ्कार पनि कतै कतै आउँछ कि?
मलाई त्यस्तो खासै भन्दा अहङ्कारै चाहिँ आइहाल्ने होइन, किन भन्दा म सिपाही हुँ नि त, सिपाहीको धरातल छोड्दैन मैले कहिले पनि होइन। अनि त्यो भएर हामी त भर्खर सिकारु नै हो, केही पनि भएको छैन, मैले लेख्न आउने पनि होइन, त्यो सर भएको घटनालाई सम्झेर मेमोराइज गरेर लेखिदिया हो। अहिले उफ्रिने बेला त भएकै छैन, मान्छे त कहिले पनि उफ्रिँदैन, किन भन्दा 40 वर्षसम्म लेखन कलामा भएकोहरूले त कति अझ म सिक्दैछु भन्नुहुन्छ होइन, उहाँहरू त हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। यो भनेको रहर बिकाउने ठाउँ होइन, साहित्य बिकाउने ठाउँ हो भन्नुहुन्छ। म त साहित्यको विद्यार्थी पनि होइन, सिक्दैछु, एउटा रहर गर्ने मान्छे मात्रै हो। त्यो भएपछि त्यस्तो खालको त चान्सै छैन।
ठिक छ, त्यो तपाईँको महानता र विनम्रता हो, त्यसलाई चाहिँ अब पाठकहरूले के अरे कदर गर्नै पर्छ होइन? दर्शकवृन्द, हामीसँग हुनुहुन्छ सिपाहीको डायरीका लेखक चन्द्र कटुवाल। रुक्माङ्गद कटुवाल तपाईँको आफन्त हो कि सर उहाँको?
होइन, उहाँ चाहिँ म दैलेखको, उहाँ चाहिँ कतिौँ पुस्तादेखि ओखलढुङ्गाको। उहाँ कटवाल लेख्नुहुन्छ, म कटुवाल लेख्छु होइन, तर कता कता गोत्र वंशावली चाहिँ एउटै हुँ कता कता भन्छन् होइन।
उहाँसँग कहिले भेट भयो तपाईँको?
भएको छ। म यो सिपाहीको डायरी उहाँबाटै उद्घाटन गर्न लगाएको। म पहिला अफिसर हो, एकचोटि आर्मीभित्रै अफिसर पनि लड्छु भनेर गएको थिएँ, त्यहाँ पनि एकचोटि भेटौँ नि त, कटुवाल कटुवाल भएको नाताले कतैतिर भइहाल्छ कि भन्ने हिसाबले एकचोटि त्यता पनि भेटेको थिएँ। उहाँ चाहिँ स्पष्ट मान्छे, के भनिदिनु भयो भन्दा राम्रोसँग पास गर्न सकेपछि आफै भइहाल्छ, मलाई भेट्ने आउनु पर्दैन के अरे भनेर भनिदिनु भयो क्या। स्पष्ट क्लियर मान्छे, कुरा गर्ने। अनि अर्कोचोटि चाहिँ यही सिपाहीको डायरी उद्घाटन गरिदिनु पर्यो भनेर गएको थिएँ। उहाँ चाहिँ कटुवाल भएको नाताले होइन, एउटा सानो सिपाही दुःख गरेर लेख्या रहेछ, के छ भनेर चाहिँ उहाँ आइदिनु भयो, त्यति नै हो।
तपाईँलाई कतिको डर लाग्थ्यो उहाँ, तपाईँ आर्मीमै हुँदाखेरि उहाँदेखि?
डर लाग्थ्यो, अलिक टाढै बस्थेँ।
उहाँ पनि कडा स्वभावको मान्छे हुनुहुन्छ नि त होइन?
हजुर।
ठिक छ। अनि त्यस पछाडि तपाईँले एउटा लोकप्रियताको एउटा हाइट, एउटा सिँढी चढ्नुभयो यो किताब पश्चात, जुन चाहिँ तपाईँको चाहिँ अपेक्षित कुराभन्दा फरक थियो होइन?
एकदम।
त्यस पछाडि जस्तै अब अहिले दोस्रो किताबको गृह कार्यमा पनि लाग्नु भएको छ, त्यो डायरीकै निरन्तरता हुनेछ कि अर्को छुट्टै विषय?
हजुर। अब अहिले म अलि अरू लेख्न सक्ने भइसकेको छैन, घटना यतैभित्र छ, यो पहिला यसैबाट सिक्दै गरौँ, त्यहाँबाट फरक स्वाद पछि त्यहाँबाट अनि अलिकति खारिएपछि अर्को लेखौँला भन्ने हो। र अर्को कुरा, मेरो त्यहाँ लडाइँमै मसँगैका 14 जना साथी हराउनु भयो, त्यो जुन लडाइँ हाम्रो क्षति भयो माओवादीले कब्जा गरिसकेपछिको लडाइँको, अनि उहाँहरूको बेसमा चाहिँ केही लेख्न पर्यो भनेर अहिले चाहिँ दोस्रो भाग चाहिँ उहाँहरूसँग जान्छ।
ए, भनेपछि त्यो चाहिँ अब कति एक वर्ष लाग्छ? कति लाग्ला?
सम्भवतः लाग्छ होला। टिपे त टिपोट त पहिल्यैको थियो, तर त्यसमा काटछाट गर्न पर्यो, फेरि अब फ्रेम हाल्न पर्यो, धेरै कुरा छ यसमा मेहनत, अब चाहिँ अलिकति मेहनत पनि गर्न पर्यो लाग्छ।
ए, अनि तपाईँ चाहिँ रिटायर भइसकेपछि अथवा आर्मीबाट चाहिँ तपाईँले आफै स्वघोषित निवृत्ति लिनुभयो नि होइन? त्यस पछाडि तपाईँले चाहिँ के गर्नुभयो त?
हजुर।
किन त्यो आर्मी चाहिँ छोड्नुको एउटा मूल कारण चाहिँ के थियो?
म पढ्नलाई, मुख्य कुरा चाहिँ पढ्नलाई मात्रै हो।
अहिले पढ्दै हुनुहुन्छ नि तपाईँ?
हजुर।
तपाईँले कतिवटा डिग्री गरिसक्नुभयो त अहिलेसम्ममा?
मैले तिनवटामा सकाएँ।
के केमा डिग्री गर्नुभयो तपाईँले?
पोलिटिकल साइन्समा, सोसियोलोजीमा, हेल्थ एजुकेसनमा।
ओके, त्यो डिग्री जस्तै पोलिटिकल साइन्स, तपाईँले पोलिटिकल साइन्सबाट डिग्री गर्नुभयो, त्यसको जिस्ट निष्कर्ष के निकाल्नुभयो? पोलिटिकल साइन्स भनेको के रहेछ तपाईँले?
म चाहिँ राजनीति, हजुर, म यो राजनीति कस्तो भन्दा मैले सुरुमा सोचेको यो त समाजशास्त्र पढेँ, अब समाजशास्त्रपछि राजनीतिले त प्रत्यक्ष प्रभाव पार्ने कुरा योसँग जोडिन्छ। राजनीति भनेको एउटा क्विन साइन्सै भन्छ कि, एकदमै बृहत् क्षेत्र हो नि त, हरेक कुरा पाटो समाज छ। यदि त्यो मात्रै सब्रिने हो भने सबै कुरा सब्रिन्छ। र मैले चाहिँ त्यो राजनीति बुझ्नलाई पढ्छु भनेको थिएँ, त्यो त सिद्धान्त मात्रै रहेछन्। खासमा अब एकजनाले के भन्नुभयो भन्दा राजनीति त पढ्या मान्छेले के अरे राजनीति गर्न बुझ्नलाई त यो पढेर बुझिँदैन, गरेर बुझिन्छ भन्नुहुन्थ्यो। अब म चाहिँ फेरि आर्मी भइसकेको नाताले politics is a dirty game भन्ने खालको परेँ। फेरि यतातिर बाहिर हेर्दा उहाँहरूको चाहिँ एकदमै अब हाम्रो समाज हुन त समाजले निर्माण गरे, त्यो कुराले मलाई चाहिँ फिटिक्कै चित्त बुझ्दैन। राजनीति भन्यो भने म चाहिँ त्यता किन पढेँ होला जस्तो लाग्छ मलाई, त्यस्तो खालको फिल हुन्छ।
ए, राजनीति शास्त्र पढेकोमा त तपाईँलाई अहिले त ऊ पो छ, के अरे पश्चाताप पो छ।
एकदमै मन परेको छैन। अलिअलि सिद्धान्त त बुझियो, त्यो बुझेर पनि मैले इग्नोर गर्दै आएँ।
त्यो त्यहाँ सैद्धान्तिक पाटो मात्रै बढी देखियो, त्यसलाई चाहिँ त्यसको व्यवहारिक पाटो चाहिँ कम देखियो होइन त?
हजुर। हो, नेपालमा चाहिँ जो राजनीति पढेका छन् तिनले राजनीति गर्दै गर्दैनन्, जो राजनीति गर्छ तिनले राजनीति शास्त्र पढ्नै पर्दैन, फेरि त्यस्तो छ नि।
भनेपछि त्यो तपाईँको चाहिँ एउटा तपाईँलाई जे होस् एउटा राजनीति शास्त्र सम्बन्धी एउटा सैद्धान्तिक ज्ञान चाहिँ भयो,
हजुर हजुर,
जीवनको एउटा कुनै कोणमा पुगेर त्यो पनि काम लाग्ला।
एकदमै जोडिन्छ प्रत्यक्ष। जिन्दगीमा काम नलाग्ने त हेर्नुहोस् केही पनि रहन्छ। त्यही सिपाहीमा अलिअलि झुन्डिएको अहिले चाहिँ त्यसैको जगमा मैले अहिले यस्तो परिचित हुन पाएको छु।
हजुर। अनि अर्को सोसियोलोजी भन्नुभयो होइन?
हजुर।
सोसियोलोजीमा डिग्री गरेर के पाउनुभयो अथवा के पाइन्छ तपाईँ जस्तै युवाहरूलाई बताइदिनु।
म सबैभन्दा सन्तुष्टि भएको यही सोसियोलोजीमा हो।
आइसी।
यो चाहिँ यसले हरेक कुरा संसारभरि हामीले गर्ने साहित्य, हामीले निर्माण गर्ने कुरा, विभिन्न किसिमका समयमा निर्माण हुने शब्दहरू सबै समाजले बनाउने हो भन्छ। इभन भगवान पनि समाजले बनाउँछ भन्छ के। समाजमा आफूले कस्तो खालको हाम्रो उत्पादन प्रणाली के छ, हामीले खाने सिस्टम के छ, त्यही अनुसार हामीले भगवान निर्माण गर्ने हो भन्छ के।
ओके, तपाईँ अनि सोसियोलोजीले तपाईँलाई त्यो एउटा पर्सपेक्टिभ दियो, त्यसले पनि एउटा होलनेस चाहिँ ल्यायो तपाईँको थट प्रोसेसमा, होइन?
हजुर।
तपाईँको एउटा थट प्रोसेसमा होलनेस ल्यायो नि त, त्यसले दियो नि त, होइन?
हजुर।
त्यो हुँदाखेरि
हजुर।
अनि त्यसको चाहिँ नि सोसियोलोजी चाहिँ धेरै एप्लाई पनि भयो एभ्रिडे लाइफमा, not like a political science, होइन?
हजुर। एकदम। हजुर।
अनि त्यस पछाडि अनि फेरि तपाईँ अर्को उसमा चाहिँ नि फेरि के अरे तपाईँको अर्को बास्केटमा तपाईँ जानुभयो, त्यो हेल्थ, होइन?
हजुर।
त्यो हेल्थतिर चाहिँ फेरि कसरी तपाईँको ध्यान आकर्षण हुनु गएछ हेल्थ विषय?
मेरो पहिला अब गाउँघरमा यस्तै हुन्छ, पहिलादेखि रुचि हुन्छ नि, रुचि हुँदा चाहिँ सुरुमा भनिहाल्यो के बन्ने भने चाहिँ डाक्टर बन्ने भनियो। अनि पछि परिवारको स्थिति पनि हेरियो, एसएलसीमा फेल हुन थालियो। अनि त्यस पछाडि दायाँमा हेर्दा यो डाक्टर चाहिँ हुने रहन्छ, मेरो उद्देश्य राख्दैमा नहुने रहेछ भन्ने भयो। अनि त्यस पछाडि पछि मैले कसले के भनिदियो भन्दा 11-12मा हेल्थ पढ्यो भने यो पछि गएर राम्रैमा जोडिन्छ भन्ने हिसाबले 11-12मा हेल्थ लग्यो। अनि ब्याचलर हेल्थ, अनि पछि लग्दा थाहा पायो यो त रहन्छ, यो हेल्थ भन्ने त टिचिङ हेल्थ रहेछ भन्ने बुझ्यो क्या पछि। अनि त्यहीबाट त्यसै गरेर सकाएको।
त्यहाँ पनि धोका भयो फेरि, होइन?
हजुर।
तर यस्तो रहेछ, जीवन भन्ने कुरो नै तपाईँको एउटा रहस्यको चाहिँ नि अन्वेषण हो, होइन?
हजुर। एकदम एकदमै।
तपाईँ जस्तै अब तपाईँमा एउटा के देखियो भने ट्रेट चाहिँ नि बहुविषयमा चाहिँ नि अनुसन्धान गर्ने, बहुविषयलाई जान्न खोज्ने, होइन? त्यो हुँदाखेरि अब त्यो एउटा मानिसको स्वभाव पनि हो, होइन?
हजुर।
तर मानिसको स्वभाव भए तापनि मान्छे अल्छे गर्छ, अल्छी हुन्छ, तर तपाईँमा एउटा तदारुकता देखियो, होइन?
म आफै पनि भन्नुपर्दा अलि अल्छी त छु, तैपनि अब अल्छीले मात्रै काम दिन्न, अलिअलि एक्टिभ बन्नु पर्दो रहेछ। समयले आफैलाई बनाइदिँदो रहेछ एक्टिभ चाहिँ।
अनि जस्तै तपाईँको यी सबै गरिसके पश्चात फेरि तपाईँको अलिकति झुकाव यो योगातिर गयो नि त, यो योगातिर चाहिँ कहिले देखियो तपाईँको झुकाव?
म चाहिँ लडाइँले एकदमै त्यो घटना म पनि घाइते हो लडाइँको, मलाई पनि गोली लागेको थियो। त्यस पछाडि त्यो गर्दा विभिन्न किसिमको एक किसिमको राति सुत्दा पनि लडाइँकै झल्को आउँथ्यो क्या। राति जडाङ जुरुङ्गै उठ्यो, कहिले निन्द्रै नलाग्ने, जहिले पनि लडाइँ मात्रै देखिने, लडाइँ त दिमागमै सेट भयो एउटा त्यत्रो लामो समय लड्दा। अनि त्यसलाई अब के गर्ने भन्दा एकजना साथी चाहिँ योगामा लागिराख्नु भएको थियो, मेरो समकालीन सँगै पढेको साथी, पहिला +2 पढ्दा उहाँले चाहिँ यसरी गर्न त भन्नुभयो। अनि फेरि मास्टरमा पढ्ने एकजना सोसियोलोजीमा पढ्ने साथी पनि हुनुहुन्थ्यो, उहाँले पनि कर गर्नुभयो। अनि मैले यहाँ सिकेँ, त्यस पछाडि इन्डिया गएर सिकेँ। अनि त्यस पछाडि यसले चाहिँ मलाई धेरै आत्मसन्तुष्टि दियो, आफूलाई पनि फाइदा, अरूलाई पनि दुई चार कुरा सिकाउन पाउने। अनि लास्टमा चाहिँ यसैलाई कन्टिन्यू दिन्छु भन्ने कुराले यतातिर लाग्यो।
ए भनेपछि अहिले तपाईँ योगाको पनि कुन लेभलमा भनेर गर्नुपर्छ आफैलाई?
मेरो रिसर्च पनि यसैमा छ र म नेपालमै पहिलोचोटि फर्स्ट ब्याच हो, यो पिजिटी भन्छ, पोस्ट ग्रेजुएट डिप्लोमा, संस्कृत डिपार्टमेन्टले सुरु गरेको, त्यसैमा पहिलो ब्याचको विद्यार्थी हो म, भर्खरै पढाइ सकिँदैछ।
नेपालमै योगा टिचिङको पहिलो ब्याचको तपाईँ विद्यार्थी?
हजुर।
कतिजना विद्यार्थी उत्पादन पहिलो ब्याचमा भयो?
हामी चाहिँ पहिलो भर्ना भएको 60 जना हो, दुईवटा ग्रुप गरेर ए र बी गरेर सुरु भएको। हामी त्यही अन्तिम अन्तिममा त्यही 50 जना जति ऊ भयौँ, विभिन्न कारणले अरूले 10 जना जतिले कन्टिन्यू गर्न सक्नु भएन।
ओके, योगाको चाहिँ नि एउटा के रहेछ त उपयोगिता, योगा के हो त्यो पनि बताइदिनुहोस् दर्शकहरूलाई।
अहिले खासमा भन्नुपर्दा म त योगा भनेकै जीवन पद्धति हो जस्तो लाग्छ। यसलाई भन्नलाई त अब रोगीको लागि चाहिँ उपचार पद्धति भन्छ, अनि योगीहरूको लागि चाहिँ एउटा मुक्ति प्राप्त गर्ने एउटा बाटो भन्छ होइन। त्यसरी हेर्दा यो चाहिँ सबैले गर्न नितान्त आवश्यक छ। 80-90 वर्षदेखि ल्याएर एकदम भनौँ न रोग प्रतिरोधात्मक शक्ति विकास गर्नेदेखि ल्याएर सबै कुरा जोडिँदो रहेछ यसमा चाहिँ। बिस्तारै हेर्दा मन शान्त, आत्मसन्तुष्टि, त्यस पछाडि यो योगा जोडिने भनेको एउटा कुनै कुनै भनौँ न भन्नलाई आत्मा परमात्मा जोड्ने अथवा एउटा मुक्तिको पाटो भन्छ, त्यहाँ लेभलसम्म लैजान्छ यसले।
योगा बेसिकली फिजिकल एक्सर्साइज हो, होइन? सुरुमा प्रारम्भमा होइन?
हजुर।
फिजिकल एक्सर्साइज गर्ने क्रममा योगाले तपाईँलाई पूर्ण रूपमा शारीरिक रूपमा स्वस्थ बनाउँछ, नम्बर 1, होइन?
हजुर,
शारीरिक रूपमा स्वस्थ बनाइसकेपछि एउटा स्वस्थ मानिसले जस्तो किसिमको पनि साधना गर्नुको लागि ऊ तत्पर रहन्छ अथवा सफल रहन्छ। त्यस पछाडि मान्छेले आध्यात्मिक साधना गर्यो भने योगाले चाहिँ शरीरलाई सुस्वस्थ राख्छ अनि तपाईँले चाहिँ आध्यात्मिक साधना परमात्मासँग कनेक्सन हुनुको लागि सफलपूर्वक गर्न सक्नुहुन्छ।
एकदम।
योगाको उपादेयता त्यहाँ हो, आध्यात्मिक लाइनमा तपाईँ लाग्ने हो भने, अन्यथा त्यो एउटा चाहिँ फिजिकल एक्सर्साइज मात्रै हो भन्नु मिल्छ।
धेरै कुराले स्ट्रेस म्यानेजमेन्टदेखि ल्याएर शान्ति मान्छेले खोज्न त ह्याप्पिनेस हो नि त, यी कुराहरू जोडिन्छ। त्यति परमात्मामा मात्रैमा जाँदैन भने नि केही छैन, आफ्नो लाइफलाई सुखी खुसी बनाउनको लागि होइन। हामी त डे टु डेदेखि यस्ता दिमागमा यति धेरै थट आउँछन् कि त्यसले चाहिँ टेन्सन बनाइरहेको हुन्छ, त्यसलाई मिनिमाइज गर्न एक किसिमको ह्याप्पी हेल्दी हुनको लागि।
जस्तै अब तपाईँ त एउटा घाइते सिपाही पनि हुनुहुन्थ्यो रहेछ, होइन? घाइते
हजुर।
सिपाही जहिले पनि एउटा मानसिक विषादमा जान्छ, अवसादमा जान्छ, होइन? उसलाई चाहिँ क्षोभ हुन्छ, उसलाई डिप्रेसन हुन्छ घाइते सिपाही जहिले पनि, अथवा घाइते होइन सिपाही जो कोही लडाइँ झेलेका छन्, विभत्स दृश्यहरू देखेका छन्, उसको जीवनमा त्यो झलझलको झलझली आउँछ, होइन?
हजुर। हो।
विशेष गरी घाइते सिपाहीमा त त्यो बढी नै हुन्छ। त्यसकारण त्यो रिहेबिलिटेसनको कुरा आउँछ नि त यहाँ, होइन?
हो।
त्यो घाइते अवस्थामा रहेको क्षुब्ध नागरिकलाई कसरी रिहेबिलिटेट गराउने त्यो एउटा सिस्टम हुन्छ। त्यो क्रममा तपाईँको डाइभर्सन चाहिँ यता योगातिर भयो, आफूलाई पुनर्जीवन के अरे पुनः आफ्नो जीवनलाई सुचारू गर्नको निमित्त।
हजुर।
अनि तपाईँको घाइते चाहिँ कुन किसिमको घाइते भएको थियो?
म चाहिँ त्यही माओवादीको बमको छर्राले यहाँ चाहिँ 4-5वटा छर्रा आएर यहाँ थाइमा लागेको थियो। घाउ चाहिँ छ, के अरे सन्चो भयो, दाग चाहिँ छ।
ओके, भनेपछि अब अहिले तपाईँ आफ्नो जीवनदेखि सन्तुष्टै हुनुहुन्छ?
म एकदम भेरी फाइन।
अब तपाईँको भविष्यमा के के छ लक्ष्य तत्काल?
अब खासै भन्नुपर्दा अहिले चाहिँ यहीमा जोसिरहेको छु म। अब केही लेख्नुपर्छ भन्ने कुरा र यही योगामा कन्टिन्यू दिने हो म। मुख्य कुरा यसैमा आफू पनि परीक्षण गर्छु र यही आफूले के भोगेँ के अनुभव गरेँ त्यो चाहिँ लेखेर सेयर गर्छु।
अनि तपाईँले जुन एउटा पिएचडीको लागि पेपर के अरे तयार गर्दै हुनुहुन्छ, त्यो चाहिँ कुन विषयमा पिएचडी गर्नु आँट्नुभएको?
मेरो रिसर्चको टपिक चाहिँ योगा सम्बन्धी नै छ, विधाको हिसाबले चाहिँ समाजशास्त्र अन्तर्गत पर्छ।
ए, समाजशास्त्रभित्र छिरेर जाँदाखेरि योगालाई भेटिन्छ हामीले।
हजुर, टपिक हो चाहिँ मैले चाहिँ यो योगा चाहिँ एउटा रिसर्च गर्नको लागि टपिक चाहिँ सिलेक्ट भयो, विधा चाहिँ सोसियोलोजी नै हो।
ओके, योगाको बारेमा तपाईँले अहिलेसम्म रिसर्च गरिसकेको कुराहरू केही कुरा बताइदिनुहोस् न, जुन चाहिँ अब कतिपय मानिसलाई थाहा नहुन सक्छ।
पहिलो कुरा त यो एकदमै गर्न थाल्यो कि देखिन थाल्छ यसको असर भनेको, जस्तो कि एक हप्ता मात्रै गर्न थाल्नुभयो भने यसको परीक्षण चाहिँ आफै गर्नुहुन्छ। हाम्रो मुख्य भनेको यो प्र्याक्टिकल साइन्स हो, यो चाहिँ आफै गरेर कसैले भन्नु पर्दैन, टिप्सहरू दिइसकेपछि आफैले परिवर्तन महसुस गर्ने हो। यो शास्त्रमा लेखेको छ, फलानु ठाउँ लेखेको छ भन्दा पनि त्यही भएर त यो पपुलारिटी बढ्दैछ, संसारभरि फैलिँदैछ। आफै गर्दा केही न केही चेन्जेस आउँछ। जस्तो कि अब म आफै नै वेट बढी छ भने गर्न थालेँ आफै भनेपछि एउटा कुरा कस्तो भन्दा हुन त अरू अरू फिजिकल एक्सर्साइजले पनि घट्छ, तर यसमा चाहिँ विभिन्न किसिमका सबै कुरा जोडिन्छ। यसले खानपानदेखि ल्याएर सोचाइदेखि ल्याएर एउटा हाम्रो यहाँ हाइपोथालामसमा हुने चाहिँ एउटा सन्तुष्टि ग्ल्यान्डलाईदेखि सन्तुष्टि दिनेदेखि ल्याएर सबै कुरा जोडिन्छ यसमा।
भन्नुको अर्थ योगा भनेको एउटा पूर्ण जीवनको लागि एउटा प्याकेज हो
एकदम
र त्यसलाई चाहिँ तपाईँले सामान्यकरण सर्वसाधारणको पहुँचमा पुर्याउन चाहनुहुन्छ।
एकदमै एकदमै सबै सिम्पल रूपमा बुझ्ने हिसाबले कसरी हुन्छ, आफै गर्ने आफै बुझ्ने, अलिअलि टिप्स दिने, त्यहाँबाट नि उहाँहरू आफै गर्ने, लर्निङ बाई डुइङ।
अनि जस्तै तपाईँको यो योगा प्र्याक्टिस चाहिँ अहिले पूर्वको त एउटा पूर्वकै उत्पादन हो यो, होइन? अहिले यो पश्चिमतिर निकै पपुलर छ।
हजुर।
अब अझ नै योगा सेन्टरहरू खोलिएको छ व्यापार गर्नुको निमित्त, होइन?
यो पश्चिमकोहरूले चाहिँ यो योगालाई बिस्तारै बुझेको हो कि के छ तपाईँको भनाइ?
हजुर, यस्तो छ, हाम्रो के छ भन्दा हामीसँग आफूसँग भएको चिज अर्काले तँसँग छ है भनिदियो भने बल्ल हामीले पत्याउनु पर्ने हुन्छ होइन। हामीले यो आफ्नो चिजलाई चाहिँ जहिले पनि व्यवस्था गर्दै गर्छौँ। हाम्रो संसारभरि भइदिया चाहिँ के छ भन्दा जसको दर्शन चाहिँ एकदमै विकास भएको छ त्यो दर्शनभन्दा प्रयोग अरूले अप्लाई अरूले गरिरहेको छन् कि हामीले दान धर्म पुण्य हाम्रो दर्शनमा छ तर गरिरहेछ अरूले सहयोग हामीलाई गरिरहेछ भनेपछि त्यस्तै खालको योगा पनि हामीसँग अलरेडी थियो। तर जब उनीहरूले भन्न थाले, उनीहरूसँग प्र्याक्टिकल प्रयोगशाला छ नि त, उनीहरूले यो सत्य छ है भने बल्ल हामी पत्याउनु पर्ने अवस्था आयो कि त्यो भएर
यो योगा चाहिँ एसियाको उत्पादन भए पनि यो किन चाहिँ सामान्य मानिसको पहुँचमा यो पुगेन तपाईँको विचारमा?
त्यतातिर गएको छ।
पहिला पहिला सुरु ऐतिहासिक कालदेखि नै भनौँ न।
अब हाम्रो इतिहासदेखि हेरेर ल्याउँदा कुरा के छ भन्दाखेरि एउटा यस्तो समय छ कि एकचोटिको समय सबैलाई बराबर थियो, सबैलाई दिए। जब पण्डित त्यहीँ सुरु भयो तिनले आफूलाई लुकायो क्या, यो अरू लगेपछि एक किसिमको स्वार्थ आयो, उनीहरूले त्यो एउटा रहस्यको पोको बनाइदियो, त्यसलाई रहस्यको पोको, यो त कसैले थाहा पाउनु हुँदैन भनेर लुकाए। त्यसले चाहिँ समाजमा झन् नराम्रो असर गर्यो क्या, यिनीहरू छुट्टै त भएनन्। खास कुरा चाहिँ सेयरिङ गरेर सबैतिर गर्दा नै राम्रो हुने रहेछ क्या, सबैले जान्नुभयो, संसारै सबै राम्रो भयो, सबै धनी भयो भने बल्ल न राम्रो हुन्थ्यो। त्यो भएर उनीहरूले एक समयमा लुकाइदिए, त्यो भएर पनि झन् मान्छेले झन् त्यसलाई अनेक खालको, फेरि हाम्रो नेपालीको हाम्रोतिरको बानी के छ भन्दा जे भए पनि आफ्नो अलिकति आफ्नो घुसाइहाल्ने क्या, त्यसमा ओरिजिनालिटी बिगारिहाल्ने, आफू जान्ने भइहाल्नु पर्ने र सबै कुरा मलाई नै थाहा छ भन्ने गर्नुपर्ने क्या, त्यस्तो कुरा त हुँदैन। त्यसले गर्दा कतिपय कुराहरू ब्याकड्रपहरू आयो, यसलाई बिगार्ने काम गरियो, तर ओरिजिनालिटी अब खोजिँदैछ जाँदैछ, त्यो भएर अब चाहिँ सबैको पहुँचमा आउँदैछ।
भन्नुको अर्थ पहिला पहिला चाहिँ वेद मतवालीले पढ्नु हुँदैन पागल हुन्छ भनेर भनिन्थ्यो नि त, त्यस्तै हो कुरो
एकदम हो कुरो त्यही हो, ल्याएर पण्डित चाहिँ एउटा संसारभरि एउटा पण्डित चाहिँ बाधा आयो क्या, त्यो पण्डित चाहिँले गर्दा बिगार्यो सबै कुरा।
हो। तर अब अहिले त लुकाएर लुकाउन नसकिने अवस्था आएको कारणले गर्दाखेरि यो चाहिँ कमन प्लेस सबैको पहुँचमा पुग्यो।
एकदम
ओके, त्यसमाथि अझ पश्चिमाहरूले चाहिँ यस्ता कुराहरूलाई फाइन्ड गरेर प्रमाणित गरेर साइन्टिफिकल्ली उनीहरूले प्रुभ गर्छन्, त्यस पछाडि मात्रै। हुन त पूर्वका पण्डितहरूले पुरोहितहरूले सर्वसाधारणको पहुँचमा नपुगोस् न अझै पनि भन्छन्, हेर्नुहोस्
हजुर,
अहिले पनि त्यो चाहिँ त्यो यथावत छ होइन। तर अब पश्चिमाहरूले यसलाई चाहिँ बजारीकरण गरिदियो नि त होइन।
हो
बजारीकरण गरिदिएपछि त्यो पोल खोलियो होइन।
हो
पोल खोलिएपछि चाहिँ नि अब त्यसको सिको चाहिँ नि अब जस्तै अब रामदेवहरूको उत्पादन भयो नि त होइन।
हो
रामदेवहरूको उत्पादन किन भयो भनेदेखि तपाईँको त्यो पश्चिमाहरूले पिकअप गर्ने भयो नि त अदरवाइज
हो
होइन। वेस्टर्नहरूबाट हामीले सिक्नुपर्ने हुन्छ फेरि, नभए त होइन। त्यो हुँदाखेरि अब त्योभन्दा बेहतर चाहिँ यसलाई चाहिँ कसरी हुन्छ सर्वसाधारणको पहुँचमा यथाशीघ्र पुर्याउन सकियो भने सबैलाई लाभ हुन्छ।
हो
जस्तै तपाईँको पनि एउटा उद्देश्य त्यो हुनसक्दछ भन्ने मलाई लाग्दछ होइन।
एकदम हो।
तपाईँले यो योगा सम्बन्धी रिसर्च गरेर पिएचडी गरेर यो सम्बन्धी कुनै शोध ग्रन्थ निकालेर समाजलाई रूपान्तरण गर्छु जस्तो लाग्छ?
मेरो सोचाइ चाहिँ त्यही छ। अब कतिसम्म संसारमा फेरि मान्छेले बदल्ने भने आफूलाई मात्रै हो, अब त्यसलाई त अरूलाई मलाई त्यो लाग्छ होइन, देखाउने चाहिँ हो, उदाहरण दिने हो, कोसिस गर्ने हो, बदल्ने त आफूलाई मात्रै रहेछ फेरि।
त्यो त हो। जस्तै अब तपाईँले चाहिँ अब बन्दुकले समाजलाई बदल्नु खोज्नुभयो, काम लागेन होइन। तपाईँको चाहिँ नि अब अध्ययनले चाहिँ नि अब बदल्ने चेष्टा गर्नुभयो, त्यो गर्ने क्रम अझै जारी छ होइन।
हजुर
तर तपाईँले भने जस्तै कुरो चाहिँ कहाँ टुङ्गिन्छ भने अरूलाई बदल्ने चेष्टा नगर, त्यो चाहिँ समयको बर्बादी हो।
हजुर,
परिवर्तन आफैबाट सुरु गर, तिमीले आफूलाई बदल, त्यस पछाडि तिमी बदलिएको अरूले देख्छ अनि त्यसकै चाहिँ प्रतिबिम्बन अरूमा हुन्छ भन्ने कुरो एउटा चाहिँ एउटा लोकप्रिय भनाइ छ। कुरो त त्यही नै जान्छ आखिरी होइन। तर एज अ लिडर होइन, एज अ लिडर तपाईँले आफैलाई रूपान्तरण त पहिला गर्नु पर्यो कि चाहिँ नेपालको नेताहरू जस्तो भाषण मात्रै गर्नु पर्यो, काम चाहिँ गर्नु परेन होइन।
एकदम एकदम हो हो हजुर
ठिक छ, ठिक छ। होइन, अब चाहिँ समाज रूपान्तरणको जिम्मा तपाईँहरू जस्तो युवाहरूकै हो, युवाहरूकै काँधमा हुन्छ होइन। त्यो हुँदाखेरि अब हामी अब कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अहिले लकडाउनलाई तपाईँले कसरी सदुपयोग गर्नुभएको छ?
म चाहिँ अहिले अरूको समयमा भन्दा एकदमै बढी बिजी भइरहेको छु भनौँ। यता पढ्न अहिले चाहिँ फेरि त्यो अनलाइन बुकहरू इ बुकहरू निकालिदियो, त्यो भएर कति थुप्रै पढ्न बजारमा मैले नफेला नपारेका पढ्न चाहेका बुकहरू पनि अहिले मोबाइलमै आउन थाल्यो, त्यसरी पढ्न थालेँ र अनि अर्को कुरा लेख्न थालेँ। मैले त तालपरे दिनमा एउटा बुक सकाउन थालेको छु अहिले।
पढेर?
हजुर।
ए, अनि तपाईँको यो सिपाहीको डायरी भन्ने पुस्तक चाहिँ नि इबुक बनाउनु भएको छ, यो चाहिँ कसरी सोच आयो तपाईँलाई?
मैले एकदमै पहिलादेखि सोचेको कस्तो भन्दा कोही अमेरिका कोही कता युट्युबबाट जब हेर्न थाल्नुभयो, अहिले मिडिया चाहिँ एकदमै पावरफुल छ क्या, मिडियाबाटै रहेछ। अनि बाहिर बाहिरबाट साथीहरूले सोध्न थाल्नुभयो, मलाई चाहिँ अब कसरी पुर्याउँ भन्ने लागिरहेको थियो। अनि बाहिरतिर पुर्याउन सिपाहीको मेरो चाहिँ बढीले बढीभन्दा बढीले पढिदिउँ जस्तो लाग्ने भएको हुनाले एक किसिमको त्यस्तो मनमा त्यस्तो सोचाइ आइरहेको थियो। अनि अन्तिम समयमा अहिले यो बन्दाबन्दीले गर्दा थुप्रैले एउटा एप निकालेर त्यहाँ बुक हाल्न थालेछ। हाल्दा बित्तिकै अनि मेरो दुई चारजना सोध्नु भएछ त्यहाँ बुक हेरेर आउँदैन भनिसकेपछि हतार हतार गरेर उहाँले नै पब्लिकेसनलाई सोध्नु भएछ। त्यो थुप्रैले पब्लिकेसनले मलाई सोध्नुभयो के गरौँ, दिउँ कि के गरौँ भन्नुभयो। दिनुहोस्, मेरो चाहिँ धेरैभन्दा धेरैले पढुन् भन्ने हो भनेर त्यहाँ आउन थाल्यो।
अहिले तपाईँको अनलाइन इबुकमा गइसकेपछि कस्तो छ रेस्पोन्स?
थुप्रैले पढ्नु भएको छ, पढेर बाहिर बाहिरबाट पनि पढ्नुहुन्छ। फेरि अलि थुप्रैको अलिकति कमजोरी के भएछ भन्दा एप्पलमा निकालेको छैन, एन्ड्रोइड मात्रै छ, एप्पलमा अलिकति नहुने र एन्ड्रोइडको पनि लेटेस्ट भर्सनको जापानमा एकजनाले सपोर्ट गरेन भन्नुभयो। अनि त्यसको त्यो अब समस्या खड्किरहेको थियो, त्यसको समस्या फेरि समाधान कसरी भयो भन्दा अमेजनले र अनि कोबोले दुइटाले हालिदियो। फेरि उतातिर हालिसकेपछि संसारभरि जताबाट पनि यता कोबोको सबैमा एक्सेस रहेछ, एप्पलदेखि ल्याएर आइपोडदेखि सबै कुरा उताबाट हुने भयो। अनि अमेजन त अब संसारभरिको अब त्यसको लागि सबैभन्दा ठुलै भइहाल्यो, अनि अमेजनले पनि हालिदियो।
हो।
अनि त्यस पछाडि युनिकोडमा उता हालिसकेपछि दृष्टिबिनले पनि एक्सेसिबल भयो, दृष्टिबिनले पनि पढ्न पाउनु हुने भयो। यता उसमा मैले चाहिँ त्यो पनि बनाउने कि भनेको थिएँ, यहाँ थुप्रैकोले दृष्टिबिनले पढ्न पाउनु भन्छ। मैले एकजना दृष्टिबिन साथी हुनुहुन्थ्यो, उहाँहरूको सफ्टवेयरले पढ्छ क्या, यो सबै सर पढिदिन्छ। अनि त्यो ऊ डाउनलोड गरेर हेर्नुहोस् त सिपाहीको डायरी भनेको उहाँहरूले पढ्न सक्नु भएन, बाहिरको एक दुई पाना मात्रै पढ्नुभयो, भित्रको बुक पढ्न सक्नु भएन। अनि त्यो पनि एउटा किसिमको मनभित्रै सबैजना, म चाहिँ फेरि पहिला डिजाबिलिटीमा नि काम गरेको भएर सबैजनाले पहुँच गरून् भन्ने खालको, मेरो एकजना भए पनि पाठक एउटाले मात्रै पढ्थ्यो तर हरेक क्षेत्रमा पढोस् भन्ने हो। मेरो बुक लन्चिङमा पनि जङ्गलका राउटे ल्याएर गरेको थिएँ मैले, नेपालकै राउटे मेरो बुकमा चाहिँ राउटेलाई बोलाएको थिएँ क्या मैले। अनि कतिजनाले त भन्नुभयो त्यो राउटेलाई पढ्ने आउन्न किन ल्याइस् भन्नुहुन्थ्यो, मेरो चाहिँ हेरौँ न जङ्गलको राजा पनि ल्याउँ भनेर त्यसरी बसेको थिएँ क्या, मेरो सबै हरेक कुना पुगोस् भनेर। त्यसै गरेर अहिले सबै अनलाइनमा आयो। अहिले भर्खरै इन्डियाबाट 275 रुपियाँ भारू पर्दो रहेछ, खास 299, 2.99 डलर भनौँ न, डलर रहेछ। त्यो कस्तो भन्दा रोयल्टीको आधारमा त्योभन्दा मुनि राख्यो भने 30% मात्रै आउँदो रहेछ। अनि मैले त अब जति सक्दो थोरै राख्न खोजेको थिएँ, तर 2.99 राख्यो भने बल्ल 70% रोयल्टी आउँदो रहेछ। त्यो भएर अमेजनले त्यसरी राख्यो। अनि अर्को कोबोले चाहिँ त्यसमा थोरै राखे पनि हुने भएर त्यहाँ चाहिँ 1.99 डलर चाहिँ त्यसरी राखियो।
तपाईँलाई कति पर्सेन्ट रोयल्टी चाहिँ दिँदो रहेछ?
मलाई 70% दिन्छ।
त्यो चाहिँ तपाईँले कसरी पाउनुहुन्छ त्यसको पेमेन्ट?
अब बुकको आधारमा अब उहाँको खास सर्टेन खालको, अब मसँग पेपल यताउता सबै यहाँको नेपालको सिस्टममा त छैन, बाहिरको एकजना साथी हुनुहुन्छ, उहाँ मार्फतबाट उहाँलाई आउँछ, उहाँले चाहिँ सर्टेन ट्याक्स तिर्नुपर्छ त्यो देशमा भए बापत, त्यस पछाडि मलाई आउँछ। अनि यहाँको चाहिँ ई बुकको थुप्रैले चाहिँ 70% दिन्छ सर्लक्कै मलाई।
ए, अहिले किताबबाट इबुक बेचेर पैसा त आउनु थालेको छैन नि?
होइन, अहिले आउन थालिसक्यो। अब मैले चाहिँ तत्कालै ल्याउने कुरा भएन, नत्र पैसा चाहिँ आउन थालिसक्यो यो बुकबाट।
ल बधाई छ त्यसो भए। भनेपछि अबको लेखकहरू इबुकमा जानै पर्यो होइन?
अब अन्तिममा चाहिँ मलाई त्यस्तै लाग्छ, किन यो संसारभरिको यो पेपरहरू धेरै खर्च किन गर्नु। फेरि एउटा किसिमको यस्तो हुँदो रहेछ, कति दुई चारजना चाहिँ के भन्नुहुन्छ, म फिजिकल्ली बुक पढ्छु भन्नुहुन्छ, त्यस्तोको लागि चाहिँ फेरि बुक पनि चाहियो, दुइटै सँगसँगै चलाउनु पर्यो।
होइन, मेरो हङकङभित्र पनि त इबुकमा मैले हालेको छैन, अब हाल्नु पर्ला। के सल्लाह दिनुहुन्छ?
एकदम हाल्नुहोस् छिट्टो। म पढ्न कति हजुरको त्यो बुक पढ्नलाई मैले त्यो हङकङ बुझ्न पक्कै पनि त्यहाँको बारेमा म त कतै पनि गएको छैन, त्यो भएर बुझ्नको लागि सर्टेन त्यहाँको कल्चर बुझ्नको लागि, त्यहाँको हरेक कुरा बुझ्नको लागि त्यो मैले धेरै हजुरसँग कुरा पनि गरेँ, म खोज्न पनि खोजेँ। हो, इबुक भयो भने त म भोलि पढ्न थाल्छु नि।
ल ठिक छ, ठिक छ, ठिक छ। अब तपाईँले चाहिँ एउटा लेखक, नेपालका कुनै पनि लेखकहरूले अब इबुकमा चाहिँ अब जाने प्रक्रिया चाहिँ सुरुवात गरिहाल्नु पऱ्यो, इन्क्लुडिङ मैले समेत, होइन? त्यो चाहिँ एउटा मैले त्यो शिक्षा पाएँ।
एकदम एकदम।
त्यो हुँदाखेरि ल ठिक छ। अनि अहिले जुन सीमा विवाद चर्किएको अवस्था छ, नेपालले नयाँ नक्सा पनि कोरिसकेको छ, कालापानी, लिपुलेख, लिम्पियाधुरालाई इन्क्लुड गरेर, त्यसमा तपाईँ एउटा देशभक्त सिपाही पनि भूतपूर्व भएको नाताले भारतले नेपाली भूमिमाथि त्यसरी थिचोमिचो गरिरहँदा तपाईँमा के बितेको थियो?
एउटा कुरा चाहिँ हामी कस्तो भन्दा यो बिचमा वाहियात यो डर्टी पोलिटिक्सले नेपालमा युज गर्यो। हामी भने त गएर बोर्डरमा लड्ने हो नि त सिपाही भने त बोर्डरमा बस्न पायो भने अर्कै खालको, म बोर्डरमा गएपछि फर्क्यौँ या नफर्क्यौँ बाल मतलब छैन, तर बोर्डरमा चाहिँ जान्छु भन्ने खालको हुन्छ क्या सिपाहीको सेन्टिमेन्ट, होइन? र एउटा जे जस्तो हामी खालि विरोधैको लागि मात्रै विरोध नगरौँ, यो सरकारले चालेको एउटा कदम चाहिँ साहसपूर्ण देखा जाएका, तर एउटा त्यो गरिदिनु भने पनि हाम्रो लागि राम्रो कुरा हो, अडान लिनपर्छ। र एउटा कुरा के छ भन्दा संसारमा नेपाल आर्मीको के काम छ र भन्छन्, त्यो होइन। संसारमा जुनसुकै संसारको सबैभन्दा शक्तिशाली राष्ट्रसँग लडाए पनि लड्छ क्या, फेरि सेना भने त लड्नको लागि हो नि त। एकैछिन किन नथाहा, यो संसारमा सबैले भारतले जितिहाल्छ अर्काले जितिहाल्छ भन्ने कुरा होइन क्या। लडाइँका पनि विभिन्न तरिका हुन्छन्, गुरिल्ला लडाइँ हुन्छ, सुरुङ युद्धहरू हुन्छन्, कता कताका धेरै किसिमका हुन्छन् त संसारमा। त्यो आएर सटक्कै एकैचोटि उ गरिदिने चाहिँ भन्ने कुरा हुँदैन। त्यो भएर के हो भने मुख्य कुरा सिपाही बलियो बनाउनु भनेको देशको लागि ठुलो कुरा चाहिँ त्यही सिपाही बलियो बनाउनै पर्छ। संसारभरि थर्काउने बलियो सिपाहीले नै हो देशको चाहिँ।
अब हाम्रो त्यो दक्षिण भारतसँगको सिमानामा तार लाउने, के अरे वाल पर्खाल लाउने केही गर्नु पर्दैन, खुलै जङ्गे पिलरहरू मात्रै राखिदिने हो कि के हो?
एउटा कुरा म चाहिँ यसमा कसरी के हुन्छ, यसका सबै कुरा फाइदा बेफाइदा होला, यसले त्यो बोर्डरमा तारको बार नलाउँदा के घाटा हुन्छ के फाइदा हुन्छ, त्यसका विभिन्न किसिमका फाइदा पनि होला घाटा पनि होला। जस्तो कि फाइदाको हिसाबले हेर्नुपर्दा हाम्रो ओपन बोर्डर भएको हिसाबले हामी पो कमजोरी भएर आफ्नो रक्षा गर्न नसकेर पो उसले सार्यो भन्ने हो त, नत्र गएर टाइट बसेर बस्ने हो भने हामी पनि स्ट्रङ हुने हो भने त के को गर्थ्यो र, गर्थेन नि त। अब खुल्ला सिमानाले हामीलाई बढी फाइदा छ कि उसलाई फाइदा छ त? पहिलाको सुरुको ऐतिहासिक रूपमा हेर्ने हो भने त हामीलाई नै बढी फाइदा थियो होला। त्यो त्यसरी पनि त हेर्ने हो नि त के खालको छ। अब भन्छ एउटा हिसाबले त्यो पर्खाल लाउँदैमा त्यो गर्दैमा हुने हो कि के खालको हो, त्यो कसरी हुन्छ। खासै अब सीमामा त्यति ठुलो कुरा त बुझ्दैन, एउटा साधारण सिपाहीले बुझ्ने भनेको के भन्दा आफ्नो चाहिँ बरु मेरो शरीर काटेर लैजाओस्, मेरो जन्मभूमि चाहिँ नलैजाओस् भन्ने हो नि त।
भनेपछि अब यो भारतको यो हेपा प्रवृत्ति ऐतिहासिक कालदेखि नै छ, यसको प्रतिकार चाहिँ ज्वलन्त ढङ्गले गर्नुपर्दछ, होइन?
त्यो हेपा चाहिँ भारतले गरे होइन, हामीले आफैले हेप्न दिए हो त्यसलाई।
ए भन्नुको अर्थ यो चाहिँ हाम्रै राज्य स्तरका नेताहरूले नै यसलाई सहेका हुन् त?
एउटा कुरा कस्तो भन्दा हामी सानो कुरामा पनि त्यतै जाने, पोलिटिकल्ली एकदमै विक भयौँ। अर्को कुरा चाहिँ हामी पर्सनल इन्ट्रेस्ट मात्रै ध्यान दियौँ। भारतका जति भए पनि के हुन्छ, हामी त अहिलेको भन्दै हो भने त हामी त दुईतिरैबाट लड्न सिकेका छौँ। एउटा हिसाबले त्यो माओवादी जनयुद्धलाई पनि राम्रो पक्ष लिने हो भने त ती पनि सिपाही हुन्। सबै सिपाही भएपछि परेको बेला देशमा त हामी 3 करोड सिपाही छौँ नि त। अहिले त प्रत्यक्ष रूपमा संसारभरि नयाँ प्रयोग हुने धेरै किसिमका त्यस्ता खालका सिप छन् हामीसँग। त्यो भएर हामी केही न केही कुरामा स्ट्रङ हुन थाल्ने हो भने संसारमा ट्याक्टिकली हेर्ने हो भने त संसारलै थर्काउने देश बन्छ क्या हाम्रो। इन्डियाको चेक एन्ड ब्यालेन्स चाइना र इन्डिया छन्, दुईवटा जायन्टको बिचमा छ, दुईवटा जायन्टलाई खेलाएर मजाले संसारभरि हिट हुन सक्छ चाह्यो भने नेपालले चाहिँ।
तर त्यो एउटा त्यो त दिवा सपना जस्तै भयो नेपालको परिवेशलाई हेर्दाखेरि, त्यहाँको लिडरहरूलाई हेर्दाखेरि, त्यहाँको नीति निर्माता निर्माणको चाहिँ प्रक्रियालाई हेर्दाखेरि त त्यो त एउटा दिवा सपना जस्तै नै हुने भयो नि त, होइन?
एकदम। तर संसारमा हेर्दै जाउँ कतिखेर नेपालले पनि गोरो गरिरहेछ, धेरै कुरा हेर्ने हो भने गोरो बिस्तारै बिस्तारै हुँदैछ, एउटा अवस्था आउँछ कि भन्ने पनि लाग्छ। किन भन्दा यी दुईटाको विकास जुन गोरो भइरहेछ नि, तिनले कि नेपाललाई डढाइदिन्छन् कि चाहिँ एकदमै माथि पुर्याउँछ क्या त्यसले, त्यस्तो अवस्था नै आउन सक्छ।
हो, त्यो पनि हो। किनभने जस्तै अब दुईवटा महाशक्तिको बिचमा छ नेपाल, होइन? त्यो दुईवटा महाशक्तिको प्रगति र दुर्गतिसँग नेपालको भाग्य जोडिएको छ, होइन?
एकदम एकदम
त्यसमा चाहिँ अब कुशल नेतृत्वको अहम भूमिका रहँदछ, होइन?
पक्कै पनि।
अब तपाईँहरू जस्तो अथवा तपाईँ हामी जस्तो युवाहरू नै अब भविष्यको एउटा राजनेताको रूपमा क्याटरिङ हुँदै गइयो भने नयाँ सोचका मानिसहरू, नयाँ पिँढीहरू होइन, अहिलेदेखि नै बनाउँदै हामीले लग्यौँ भने त्यो साह्रै टाढाको दिन त होइन, होइन? त्यो हुँदाखेरि अब अहिले कोरोना भाइरस नेपालमा 427 पुग्यो आजको दिनमा।
एकदम हो।
पहिला यति साह्रो सोचिएको थिएन, अहिले नेपालमा वात्तै चाहिँ कोरोना भाइरस बढ्दो अवस्थामा छ। यो अझै बढ्छ कि कस्तो लाग्छ तपाईँ अब एउटा स्वामी सन्यासी पनि भएको नाताले के भन्नुहुन्छ?
एउटा सिस्टम के छ भन्दा हामी हरेक कुरामा एउटा सर्फेसली लिन्छौँ र एउटा सबै कुरामा जान्ने भइदिन्छौँ क्या, बिना आधारको मा नरहेर। कहिले के भन्छौँ नेपाललाई कोरोना लाग्दैन, इम्युनिटी पावर छ भनिदिन्छौँ, कहिले के भनिदिन्छौँ। त्यो कन्फिडेन्ट बढाउनको लागि त ठिकै हो, तर रुलमा चाहिँ बस्नै पर्छ। यसले न योगी बाँकी राख्छ न के राख्छ, कसैलाई पनि छोड्दैन यसले, होइन? त्यो भएर संसारभरि भइरहेको कुरा बुझ्दा त हामीले पनि केही सिक्नुपर्छ। हाम्रो यो सबै लापरवाही सबैको त्यही कारणले हो। तर र बढ्न सक्छ, यो त बढिरहेछ, एउटा चरणमा चढ्दैछ। यो चाहिँ हामी चाहन्छौँ नभइदियोस्, तर पनि लापरवाही गर्न थालेपछि त यो यसको अरू उपाय नै छैन, यो त सङ्क्रमण बढ्दै बढ्दै जाने कुरा न हो।
तर लकडाउनको चाहिँ एउटा पालना त अहिले राम्रै भइरहेछ नि त, त्यति हुँदाहुँदै पनि यो बढिरहेछ सङ्क्रमण। भन्नुको अर्थ यो पहिला नै यो यसको इन्फिल्ट्रेसन भइसकेको, पेनेट्रेसन भइसकेको कारणले गर्दाखेरि ती भारतबाट या विदेशबाट आएका आयातित मानिसहरू चाहिँ को व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्थापन उचित नभएर र अथवा उनीहरू पनि त्यो विषयमा सचेत नभएर त्यो चाहिँ त्यसको फैलावट भएको थाहा नभएको, अनि हाम्रो चाहिँ त्यो परीक्षण गर्ने विधिहरू पनि अलिकति स्लो भएको इत्यादि कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो यति नै सङ्ख्या भनेर थाहा नभएको, तर जाँच्दै गर्दाखेरि चाहिँ परीक्षण गर्दै गर्दाखेरि त्यो भइरहेको नै त्यो पत्ता लागेको होला सायद, होइन?
हजुर एकदमै।
भनेपछि अब कोरोनाले नेपालमा भयावह स्थिति ल्याउला?
अब ठ्याक्कै यस्तो त हामीले भन्न चाहिँ सक्दैनौँ के हुन्छ त्यो, किन भन्दा संसारले नसोचेकै कुरा भइरहेछ। अब यस्तो भनेको ठ्याक्कै भविष्यवाणी गर्न त सकिँदैन, तर अन्ततिरको केही एक दुईवटा उदाहरणलाई केलाउँदा चाहिँ यो यदि समयमै म्यानेजमेन्ट र सही तरिकाले गरिएन भने भयावह स्थिति आउन पनि सक्छ।
अहिले कोरोना भाइरसलाई म्यानेज गर्ने, सङ्क्रमणलाई म्यानेज गर्ने उपयुक्त चाहिँ एउटा लकडाउन देखियो, त्यसका अलावा के के हुन सक्लान्? र जाँदा जाँदै तपाईँले आफ्नो धारणा पनि राखेर जाइदिनुहोस्। संसारभरि अहिले मानिसहरू कोरोनाग्रस्त छन्, नेपालीहरू पनि धेरै बाहिर पनि कोरोनाग्रस्त छन्, अमेरिकामा, युकेमा धेरै मरिसके, अमेरिकामा पनि धेरै मरिसके, र कतिपय नेपालीहरू विदेशबाट, भारतबाट विशेष गरी बोर्डरमा पनि अहिले बसिरहेछन् र अरू देशबाट पनि धेरै नेपालीहरू आफ्नो देश गएर मातृभूमिमै बरु मर्न चाहन्छु, प्राण त्याग्न चाहन्छु भनिरहेका छन्। तर न नेपाली राजदूतावासले न नेपाल सरकारले उनीहरूलाई हवाईजहाज, प्लेन चार्टर गरेर ल्याउने कुनै मानसिकता बनाएका छन् र बनाउँदैछन्। त्यो चाहिँ अलिकति दुरुस्त भएको छैन। कोरोना तपाईँको घर्किसकेपछि उनीहरूलाई सेफ ल्यान्डिङ गराउनुको कुनै औचित्य रहँदैन। अब अहिले परेको बेला जनताको चाहना सम्बोधन भएन भने त्यो टु लेट भइसकेपछि सम्बोधन हुँदाखेरि ढिलो गरी न्याय दिनु न्याय नदिनु बराबर हुँदछ, किनभने विपत्तिमा परिसकेका हुन्छन् मानिसहरू। यस्तो अवस्थामा तपाईँ एउटा लेखक र युवा भएको नाताले के भन्नुहुन्छ?
अब एउटा साधारण नागरिकको हिसाबले बुझ्ने भने त के हो भन्दा यो राज्य भनेकै आपद विपद पर्दा हाम्रै लागि हाम्रैलाई गर्दै भनेर बनाएको चिज त हो नि, हामीबाटै बनाएको राज्य हाम्रै लागि। यो त एउटा किसिमको सोसल कन्ट्र्याक्ट हो क्या। म केही समय चाहिँ मलाई गर्दै मलाई शासन गर भनेर मैले पठाएको चिज त हो नि, यो राज्य मेरै लागि पठाएको त हो नि। अब यदि त्यसो हो भने नागरिकको जीवधनको सुरक्षा त प्रमुख दायित्व हो। अरू भने भविष्यका ठुला कुरा हुँदै गर्लान्, तत्कालको आवश्यकता के छ त्यसलाई त एकदमै तत्कालिक त समस्या समाधान गर्न पऱ्यो नि, त्यसले गर्दा भविष्यमा ठुलो क्षति नहोस् भन्नको लागि। अब नेपाल आमाका सन्तान आफ्नो मातृभूमिमा आउने सबैको अधिकार छ, त्यो ल्याउन पनि पर्यो। किन भन्दा यही जहाँ जसरी जानु भनेको उहाँहरूको रहर होइन, बाध्यता हो। यही देशको लागि, राम्रोको लागि, यसैको लागि, भविष्यको लागि जानु भएको छ भनेपछि उहाँलाई चाहिँ म्यानेजमेन्ट ठुलो कुरा हो, ल्याउन पर्छ, जसरी पनि म्यानेजमेन्ट चाहिँ गर्न पर्यो। नसकिने चाहिँ केही पनि छैन गर्न थालेपछि। र त्यो ढिलो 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 गर्दै गयो भने अब लगन पछिको पोतेके काम जस्तो भयो भने न त उतातिर जोगिने न त यता हामी जोगिने हुन्छ।
अब यस्तो छ, हङकङमा हङकङवासी आइडी होल्डर नेपालीहरू यो मे 24 तारिक यहाँ हङकङको स्थानीय नेपाली पत्रिका नेपाल खबर.com र एभरेस्ट अनलाइनले के लेखेको छ भने 272 जना नेपालीहरू नेपालबाट हङकङ आउँदैछन् प्लेन चार्टर गरेर। हङकङ सरकारले त्यो व्यवस्था गरिरहेछ। हङकङवासी नेपालीहरू हङकङका सिटिजन भनौँ न, होइन,
हजुर,
हङकङ जस्तो ठाउँले त्यस्तो गरिरहेको छ र अरू अरू देशले पनि गरिरहेछ। तर नेपालले चाहिँ आफ्नो नागरिकहरूलाई चाहिँ किन ल्याउनु चाहिँ ढिला गरिरहेको छ भन्ने चाहिँ एउटा प्रश्न चाहिँ छ, होइन? तर अब सरकारको आफ्नै किसिमको कठिनाइहरू होला, तर यो एउटा एक्सक्युज दिने विषय हो र?
पटक्कै होइन। यतिखेर यो राज्य चाहिने, अघि पछि त के राज्यको के हुन्छ, आफ्नो काम गरेर हुन्छ, आफूले खाइरहेको हुन्छ। यतिखेर यस्तै परे बेला राज्यको भूमिका होस् भनेर पो राज्य बनाएको हो। यदि होइन भने त राज्य बन्द गरिदिए भइहाल्यो नि, आफू आफू खुसी खुसी गर्ने, आफै बस्ने, आफै जे गर्दा पनि भयो।
अब लकडाउन भएको, त्यही त, लकडाउन भएको 60 दिन पुग्न आँटिसक्यो।
किन चाहियो राज्य मलाई?
अहिलेसम्ममा कुनै पनि देशको नागरिकलाई चाहिँ प्लेन चार्टर गरेर फर्काइएको छैन नेपालीहरूलाई, होइन? अब उहाँहरू आफै आउन चाहनुहुन्छ, तर अहिले अन्तर्राष्ट्रिय विमान नै बन्द गरेपछि कताबाट आउने, होइन? एक त्यो हुँदाखेरि त्यसको व्यवस्थापन यथाशीघ्र गरिनुपर्छ कि पर्दैन भन्ने प्रश्न छ।
हो,
पर्छ नि
एकदमै यथाशीघ्र गर्नुपर्छ। हाम्रो सम्पूर्ण नेपाली दाजुभाइलाई नेपालमा आउन दिनुपर्छ। जसरी पनि आपद विपद पर्दा ल्याउने हो, जसरी पनि ल्याउन सकिन्छ, नसकिने केही पनि छैन। म्यानेजमेन्ट गर्ने हो, ल्याउने हो, भएन भने क्वारेन्टाइन बढाउने हो, ठाउँ ठाउँ बनाउने हो, उहाँहरूलाई म्यानेज गर्ने हो, ल्याउने हो, ल्याउन पर्छ। कसले ल्याउँछ नत्र आफ्नो नागरिकलाई नल्याएर हुन्छ?
कि चाहिँ अब यो कोरोना हटिहाल्छ त्यस पछाडि हामीले किन टाउको दुखाउनु भनेर चाहिँ बसिरहेका हुन् कि नेताहरू ढिला सुस्ती गरेर?
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो गर्नै हुँदैन।
Okay, just in case corona हट्छ, अरू देशान हटे जस्तै, अरू महामारी हटे जस्तै यसको पनि आयु हुन्छ, हट्छ। त्यही दिन कुरेर बस्ने हो भने त भन्नु केही पनि रहेन, होइन? तर एउटा जवाबदेही सरकारले त त्यो गर्नुहुन्न नै भन्ने कुरो हामीले निष्कर्ष निकाल्यौँ।
हजुर, हो,
ठिकै छ, यही आवाज जनस्तरबाट सरकारमा जाओस् भन्ने हामी अपेक्षा राखौँ। अब जाँदा जाँदै तपाईँले संसारभरि रहनुभएका कोरोनाग्रस्त आफन्तजन गुमाउनुभएका, कोरोना मुक्त हुनुभएका, नेपाली, नेपाल र नेपालप्रति चिन्तित नेपालीहरू, विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका सबैलाई एकमुष्ट सन्देश यो एउटा चिन्ताजनक घडीमा दिएर जानुहोस्।
एकदम।
हामी त्यस पछाडि कार्यक्रमको अन्त्य गर्छौँ।
धेरै धेरै धन्यवाद। एउटा हामीले अकल्पनीय, कहिले नसोचेको जिन्दगीमा यस्तो खालको भनौँ न आपद विपद आपदा पनि आइलाग्दो रहेछ। यसको लागि विभिन्न किसिमका संसारभरि प्रयोग भइरहेका नियमहरू जे छन् त्यसैको फलो गरौँ र यथाशीघ्र राज्यले विदेशमा भएका नेपाल आउन चाहने आफ्ना देशका नागरिकलाई ल्याउनुपर्छ। यो राज्यको दायित्व हो, राज्य परेको समयमा। र अर्को कुरा फेरि हामी पनि जहाँ छौँ जसरी छौँ अनुशासित चाहिँ भएर बसौँ, होइन? यसले चाहिँ हाम्रो एउटा साधारण कुराले थुप्रैलाई असर नगरोस्, एउटा आफ्नो ज्यानको क्षति गर्दै सारा संसार चाहिँ नबिगारौँ। कसरी हुँदो रहेछ यसको केही कुराहरू सर्टेन अनुशासनमा बस्थ्यौँ। सबैभन्दा ठुलो कुरा त्यही नै हो। र जहाँ हुनुहुन्छ सुरक्षित हुनुहोस्, जसरी हुन्छ। पहिलाको बुढाबुढीले भनेको जस्तो अनिकालमा बिउ जोगाउनु, हुल हालमा जिउ जोगाउनु भने जस्तै यो आपदमा चाहिँ जसरी हुन्छ जोगिनुहोस्। जोगिए नै संसार देख्न पाइन्छ। तपाईँ आफू जोगिनु भयो भने अरूलाई जोगाउन सक्नुहुन्छ र आफू पनि आफू सङ्क्रमित भएर अरूलाई सारेर पनि नबिगारौँ भन्न चाहन्छु म। र तपाईँको यो पपुलर मिडिया मार्फत संसारभरि भइराख्नु भएका, हेरिराख्नुभएका सम्पूर्णलाई अब हरेक कुरा आत्तिएर चाहिँ केही पनि हुँदैन, अनुशासनमा बसौँ र विभिन्न किसिमका यो समयमा ध्यान मेडिटेसन गरौँ, कसरी हुन्छ, शान्त दिमागलाई शान्त राखौँ, नआत्तिौँ। कस्तो कस्तो समस्या झेल्न पर्छ मान्छेले, यो त चिताउन नसकिएका कुराहरू पनि आइलाग्छन् भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद, नमन, ओम शान्ति।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो मेरा पाहुना आजको चन्द्र कटुवाल। सिपाहीको डाइरी भन्ने लोकप्रिय पुस्तक उहाँले निकाल्नु भएको छ। तपाईँले अनलाइन संस्करण पनि अहिले भेट्न सक्नुहुँदछ। मेरो पाहुनासँग आजको यस भलाकुसारी सकिएको घोषणा गर्दै म आजको होस्ट क्रान्ति सुब्बा, हङकङभित्रका लेखक, साथै मेरा प्रविधिमा साथ दिनुहुने नेपाल एचडिडी टिभीका प्रबन्ध निर्देशक तथा एनएचडिडी स्टुडियोका म्यानेजिङ डाइरेक्टर देवमान लिम्बूसहित म बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।